अध्यक्ष भए पनि आज एमसीको भूमिकामा छु यहाँ। अध्यक्षता अर्को अहिले हाम्रो ज्येष्ठ सदस्यले गर्नुहुनेछ। फ्रेन्ड अफ the cloud भनेको सबभन्दा पहिला चिनिया कम्युनिस्ट पार्टीको प्रत्यक्ष सम्बन्धमा रहेर त्यहाँका नीति निर्माण तहसँगका कुराहरू संसारभरि पुर्याउने उद्देश्यले संसारको 165 मुलुकमा शाखा रहेको संस्था हो र यसको संरक्षकको रूपमा चिनिया कम्युनिस्ट पार्टीको प्रवक्ता सुन हाइयान हुनुहुन्छ। त्यसैले यो अलिकति हामी तात्कालीन अवस्थामा के हुन्छ, त्यसले हाम्रा देशहरूले के फाइदा लिन सक्छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। र आजको सन्दर्भ चाहिँ भर्खरै मार्च 5 र 6 भनेको हाम्रो गत फागुन 21 र 22 गते चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनकाङ्ग्रेस, चिनिया जनकाङ्ग्रेस भनेको त्यहाँको हाम्रो संसद, चिनिया कम्युनिस्ट पार्टी भनेको त्यहाँको सर्वोच्च निकाय मानिन्छ। संयुक्त बैठक 5-5 वर्षमा हुन्छ र 5 वर्षपछि 5 वर्षीय कार्यक्रमहरू उनीहरूले सञ्चालन गर्नुहुन्छ। देशका सम्बन्धमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, सहयोगका सम्बन्धमा र वैदेशिक सम्बन्धका बारेमा त्यो गाइडलाइन उहाँहरूले पास गर्नुहुन्छ र त्यो भर्खरै पास भएको छ मार्च 5 र 6 मा। र त्यसको सन्दर्भमा यसै सन्दर्भमा चीनमा पनि नेपालको तर्फबाट पनि 3 जना प्रतिनिधि गएर भाग लिनुभएको थियो। मिराज ढुङ्गाना, मनिषा कोइराला र के मनिषा श्रेष्ठ अनि अर्को एकजना बहिनी हुनुहुन्थ्यो। 3 जना गएर लिनुभएको थियो। उहाँहरूले पछि जानकारी गराउनु होला उपयुक्त समयमा किताब मार्फत। र अब आज हामीले चाहिँ त्यसै सन्दर्भमा सिपिसी र जनकाङ्ग्रेसले पास गरेका विषयहरू, त्यसबाट नेपालले लिन सक्ने फाइदाहरू र त्यसमा ब्यालेन्स गर्न सकिएन भने के के बेफाइदा होला भन्ने कुरा पनि विज्ञहरूबाट आउने नै छ। आज हामीले प्रकाण्ड दुईवटा विद्वानहरूलाई यहाँ बोलाएका छौँ। यो अब सामान्य औपचारिकता, हाम्रो कार्यक्रम धेरै ठुला हुँदैन, धेरै औपचारिकता पनि हुँदैन र सामान्यतया औपचारिकता पनि गर्नु हुने पर्ने भएकोले यो समारोहको सभापतित्व गरिदिनुको लागि हाम्रा फ्रेन्ड the क्लाउडका ज्येष्ठ सदस्य मदन दास श्रेष्ठजीलाई अनुरोध गरेँ। उहाँ अगाडि आएर अध्यक्ष एकदम चुपचाप अध्यक्षता गरेर बसिदिनु अनुरोध गर्दछौँ। उहाँको भूमिका अन्तमा मात्रै हुने नै छ र हाम्रा विशेष गेस्टहरूलाई माला लगाउनुको लागि मनिषा श्रेष्ठ कुमार भाइलाई अनुरोध गरेँ। अब यसपछि हाम्रो सामान्य अब यो उद्घाटन कसले गर्ने भन्ने हुँदैन, यहाँ आएपछि हामीले यसो मान्छे हेर्ने फलानाले गर्नुहुन्छ भन्ने अनुमानले गराउने हो। र आजको यो उद्घाटन गरिदिनु हुन डाक्टर विष्णुहरि नेपाल र हाम्रो पूर्व सचिव देवेन्द्र सिटौला सरलाई यहाँ बत्ती बालेर उद्घाटन गरिदिनु हुन अनुरोध गरेँ, अगाडि आइदिनु होला हुन अनुरोध गरेँ। साथै साथ दिनको लागि डाक्टर विष्णु उप्रेती, रमेश खरेल, डाक्टर सुरेन्द्र केसीलाई पनि अनुरोध गरेँ। अगाडि आउनै पऱ्यो, फोटो त आउनै पऱ्यो।
कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू र गण्यमान्य व्यक्तित्वज्यूहरू, आज हामीले यो China's 2026 two sessions and 15 5 year plan भनेर जुन थिममा कार्यक्रम राखिरहेछौँ, यो कार्यक्रमको बारेमा थोरै संक्षिप्तमा जानकारीको जिम्मेवारी मैले पाएको छु। यसमा टु सेसन चाइनाज 2026 भनेपछि त सबैले बुझिहालिन्छ, त्यसमा त्यति ठुलो समस्या भएन। अनि यो टु सेसन्स भनेको के हो भन्ने छ। टु सेसन्समा चाहिँ दुईवटा सेसन भन्ने अर्थ भयो। यो 4 मार्चदेखि 11 मार्चसम्म 8 दिनसम्म ग्रेट हल बेजिङमा, Great Hall of the People बेजिङमा चाहिँ एउटा कार्यक्रम भएको थियो। त्यो चाहिँ एभ्री 5 इयरमा पनि हुन्छ र आवश्यकता अनुसार अरू बेला पनि हुन्छ। टप लेजिस्लेटिभ एउटा जसलाई चिनिया जनताको जनकङ्ग्रेस भनेर भनिन्छ, एनपिसी सेसन भनेको हो एउटा चाहिँ। अर्को चाहिँ सिपिपिपी सेसन सिसी भन्छ, त्यसलाई Chinese People's Political Consultative Conference र नेसनल पिपल्स कङ्ग्रेसको दुईवटा सेसनलाई जोडेर टु सेसन्स बनेको हो। त्यस कारण 2026को टु सेसन चाहिँ 4 मार्चदेखि 11 मार्चसम्म 8 दिनसम्म चलेको थियो। अब रह्यो नेसनल पिपुल्स कङ्ग्रेस र Chinese People's Political Consultative Conference, दुईटाको जोइन्ट कन्फरेन्स हो यो। यसमा खास गरिकन पोलिसी एडभाइस र की डकुमेन्ट्सहरू र गभर्मेन्टको वर्क रिपोर्ट चाहिँ यहाँ प्रस्तुत हुन्छ। पार्टीको उच्च निकाय र गभर्मेन्टको उच्च निकाय, दुईटा गभर्मेन्ट र पार्टीको चाहिँ संयुक्त मिटिङ हो। यसमा की एडभाइस हुन्छ, की डकुमेन्ट्सहरू हुन्छन् गभर्मेन्टका, अनि गभर्मेन्टको वर्क रिपोर्ट हुन्छ। तिनवटा कुरा भयो। र यसले के कुरालाई जोड दिएको थियो 15th 5 year plan भन्ने। अब आयौँ दोस्रोमा, 15th 5 year plan भन्नाले अब 15औँ पञ्चवर्षीय प्लान भयो। यो पञ्चवर्षीय प्लान चाहिँ 2026देखि 2030सम्म चल्छ, 5 वर्षको हो। यो 2026 चाहिँ first year of the 5 year plan हो। र यसमा के थियो की टपिक्स भन्ने कुरा चाहिँ एउटा टेक्नोलोजिकल इन्डिपेन्डेन्स, टेक इन्डिपेन्डेन्स, दुईमा चाहिँ expanding domestic demands within the China, building modern industries, तिनवटा की टपिक्सहरू छन्। Tech independence, expanding domestic demands र बिल्डिङ मोडर्न इन्डस्ट्रिज। अब यसमा हामी 2025मा 14th 5 year plan सकियो र 15th 5 year plan 26मा सुरु भयो। 26मा के पोजिसनमा थियो भन्दाखेरि 25मा चाहिँ जिडिपी 140 ट्रिलियन युवान पुगेको थियो। इकोनोमिक ग्रोथ एक्सपेक्टेड चाहिँ 4.5%देखि 5%को बिचमा हुन्छ भनेर यो कन्फरेन्सले, यो सिपिपी सिसी र एनपिसीको जोइन्ट दुईटा सेसनले चाहिँ यसलाई त्यो डकुमेन्ट पास गरेको थियो। र यसमा 6 ट्रिलियन युवान चाहिँ 2026मा बढ्छ भनेको त्यो युएस डलरमा गर्दाखेरि 870 बिलियन युएस डलर हुन्छ। र यस कन्फरेन्सले के फोकस गरेको थियो भने मेनली चाहिँ पिपुल्स वेलबिङमा चाहिँ जब क्रिएट गर्ने, इम्प्लोइमेन्ट क्रिएट गर्ने, हेल्थ केयरमा ध्यान दिने र इन्भाइरोमेन्टल प्रोटेक्सन, तिनवटा पोइन्टहरू छन्। Focus on health care, focus on jobs and employment र फोकस अन इन्भाइरोमेन्टल प्रोटेक्सन, तिनवटा कुरा छन्। त्यसपछि साथसाथै चाहिँ नेबरिङ कन्ट्रिजहरूमा help global stability and prosperity world wide हो, त्यो फोर्थमा छ। पहिलो चाहिँ पिपुल्स वेलबिङको क्लासिफिकेसन गर्दा जब क्रिएसन र इम्प्लोइमेन्ट, हेल्थ केयर दुईमा, तेस्रोमा चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन। अनि help global stability and prosperity फोर्थमा छ। र यसमध्ये चाहिँ एउटा एल्डर होम र हाउसिङको चाहिँ छ। 2026मा मात्रै 2000भन्दा बढी एल्डर होमहरू थप्ने भन्ने यो डकुमेन्टले पास गरेको छ। अब कट डाउन यो कसरी फन्ड क्रिएट गर्ने त, फन्ड कसरी जोगाउने भन्ने विषयमा चाहिँ बिजनेस ट्रिप्सहरू र बिजनेस मिटिङहरू, ओभरसिजका बिजनेस मिटिङ र बिजनेस ट्रिप्सहरू कट डाउन गर्ने, सरकारी खर्चमा बिजनेस ट्रिप र बिजनेस मिटिङहरू नगर्ने र अफिसियल ओभरसिज ट्रिप्सहरू पनि कम गर्ने, यस्ता रिसेप्सनहरू, रिसेप्सन पार्टीहरू कम गर्ने र गभर्मेन्टको भेहिकलमा पनि खर्च नगर्ने भन्ने छ। यो कन्फरेन्सले यो टु सेसनमा पास भएको मेन की कुराहरू मैले भन्दैछु। अब बढाउने केमा त, घटाउने त हजुरको त्योमा भयो बिजनेस ट्रिप, मिटिङ अनि अफिसियल ओभरसिज ट्रिप र रिसेप्सन र गभर्मेन्ट भेहिकलमा घटाउने भयो। बढाउने चाहिँ केमा भन्दा साइन्टिफिक टेक्नोलोजिकल इन्डस्ट्रिजहरूमा बढाउने, त्यो बढाउने मात्रा एकदम ठुलो छ, त्यो 1.3 ट्रिलियन युवान छ भनेको 7.1% इन्क्रिज हो। त्यसै गरी पब्लिक इन्फ्रास्ट्रक्चरमा बढाउने, 2000भन्दा बढी एल्डर होम केयरहरू नयाँ स्थापना गर्ने र एजुकेसन र सोसल सेक्युरिटीमा, पब्लिकको सोसल सेक्युरिटीमा बढाउने, त्यो बढाउने प्रतिशत चाहिँ 7.1% छ, increase on and cut down. अब इमर्जिङ 6 पिलर्स भनेर छवटा पिलरहरूलाई चाहिँ यो डकुमेन्टले फोकस गरेको छ। एउटा चाहिँ इन्टिग्रेटेड सर्किट्स, यो इन्डिभिजुअल र पर्सनल सर्किट्स होइन, इन्टिग्रेटेड, सबै इन्टिग्रेटेड सर्किट्सहरूलाई विकास गर्ने, अर्को एरोस्पेसलाई स्ट्रेन्थेन गर्ने, अनि बायोमेडिसिनमा ध्यान दिने, the low altitude economy र न्यू इनर्जी स्टोरेज, एउटा न्यू इनर्जी स्टोरेजलाई चाहिँ ध्यान दिने भनेको छ र इन्टेलिजेन्ट रोबोटिक्सको कुराहरू पनि छ। छवटा कुराहरू चाहिँ इमर्जिङ 6 पिलर इन्डस्ट्रिजमा परेका छन्। इन्क्रिज अनमा साइन्टिफिक टेक्नोलोजिकल इन्डस्ट्रिज र इन्भाइरोमेन्टल प्रोटेक्सन छ, कट डाउनमा चाहिँ बिजनेस ट्रिप्स, मिटिङ र फन्ड्सको कुरा छ। यी मेजर मेजर कुराहरू जुन 4देखि 11 मार्चसम्म, यस गएको 4देखि 11सम्म 8 दिनसम्म चलेको सिपिपिसिसी र एनपिसीको जोइन्ट कन्फरेन्सले पास गरेको डकुमेन्ट्सका यो जिस्ट हो यो। र यसकैको बारेमा हामीले खास गरिकन दुईजना वक्ताज्यूहरूबाट यो साइन्टिफिक र टेक्नोलोजिकल इन्भेस्टमेन्ट बढाउने, सोसल सेक्युरिटी बढाउने र ओभरअल यो पिपुल्स वेलबिङमा ध्यान दिने, बढी ध्यान दिने भन्ने छ। र साथसाथै हामीले बिर्सनै नहुने कुरा चाहिँ एउटा यो ग्लोबल स्टेबिलिटी र प्रोस्पेरिटीमा नेबरिङ कन्ट्रिजहरूलाई ध्यान दिने भन्ने छ। यो help global stability and prosperity भन्ने छ। यसैमा केन्द्रित रहेर पोलिटिकल बिट्सबाट हुनुभएको वक्ताले त्यही अनुसार र साइन्टिफिक, टेक्नोलोजिकल र यो इन्भाइरोमेन्टल फिल्डबाट अनि वक्ताज्यूहरूबाट हामी त्यही आशा गर्दछौँ। यति भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
यो China's 2026 two session 15th year प्लानको ओभरभ्युज यो प्रोग्रामको आयोजना गर्नुभएकोमा म फ्रेन्ड्स इन क्लाउडलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो मानेमा हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई, गुड प्र्याक्टिसहरूलाई कहाँ एडप्ट गर्न सक्छौँ भनेर हाम्रो छिमेकी राष्ट्र चिनले अवलम्बन गरेका केही पञ्चवर्षीय पोलिसी नीतिहरूलाई यहाँ उजागर गर्नको लागि यो प्लेटफर्म क्रिएट गर्नुभयो। यो मानेमा म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका सभापति वरिष्ठ कलाकार मोहनदास श्रेष्ठज्यू मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, अभिभावक। ड्यासको अग्रभागमा, फ्लोरको अग्रभागमा आसन ग्रहण गरिरहनुभएका सबै अग्रज व्यक्तित्वज्यूहरू, पूर्व सचिवज्यूदेखि लिएर गएर रमेश खरेल सर यहाँ हुनुहुन्छ, यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, सुरेन्द्र दाई हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँहरूको अगाडि हामीलाई विज्ञको एउटा गरुङ्गो ताज यहाँ लगाइदिनु भएको छ सबै सरले। यो गरुङ्गो भइराखेको छ किनकि हामी चाहिँ जस्ट यो पञ्चवर्षीय योजना चाइनाको जुन छ त्यसलाई हेरेर हामी के गर्न सक्छौँ भन्ने कुरा अध्ययन गरिराखेको बखतमा यो अवसर दिनुभयो। मैले छोटो समयमा हेरेका देखेका केही चिजलाई आज यहाँहरूमाझ राख्न गइराखेको छु। मैले अघि नै भनेको थिएँ, विषय यहाँ उठान हुनेछ। अब यो निरन्तर यसको चाहिँ बहस, छलफल र विशेष गरी यो China's 2026 15th year 5 year प्लानलाई, 15th 5 year प्लानलाई हामी यहाँ कसरी हामीमा प्रभावित बनाउन सक्छौँ, यसले हामीलाई कसरी प्रभावित बनाउने ठाउँमा हामी पुग्न सक्छौँ भन्ने छलफल यो अनगोइङ हुनेछ। यो सुरुवात गर्ने फ्रेन्ड्स एन्ड क्लाउडलाई फेरि धन्यवाद दिन चाहन्छु र म विषयमा जान चाहन्छु। मलाई आयोजकज्यूहरूले यो यावत विषय छ, यो चाहिँ चाइनाको न्यू एरा अर्थात् न्यू च्याप्टरको रूपमा सुरुवात गरेको अबको 2026 to 2030 को डेभलपमेन्ट पोलिसी फिफ्थ इयरको भनेको यो सानो कुरा होइन। यहाँ हामी 15 मिनट प्रेजेन्टेसन गरेर यसलाई समेट्न सक्दैनौँ। त्यसै कारणले साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ यसले कसरी समेटेको छ भनेर त्यसलाई अलिकति राख्ने कुरामा मलाई त्यो अनुरोध आएको हुनाले म त्यहाँ मात्रै केन्द्रित भएको छु। यति कुरा गर्दै गर्दा मेरो परिचय सरहरूले अघि नै दिइसक्नु भएको छ। सीता ढुङ्गाना, उहाँले डक्टर भनिराख्नु भएको, यो पिएचडी डक्टर हो। यसलाई म त्यति फोकस गर्न चाहन्न। पोलिटिकल भ्यू भन्नुभएको थियो, म पूर्व जनप्रतिनिधि भएको कुरालाई यहाँहरूले यहाँ एड्रेस गर्नुभएको कुरा म थोरै राख्न चाहन्छु। म 2074को सङ्घीयताको पहिलो कार्यान्वयन कालको जनप्रतिनिधि, धादिङ गजुरी गाउँपालिकाको उपाध्यक्ष थिएँ, यति मैले भने। र यो के हो त यो टु सेसन? हामीले यहाँ हामी चाहिँ यो प्लान बनाउने कुरामा, पोलिसी बनाउने कुरामा, नीति बनाउने कुरामा चाइनाभन्दा पनि अगाडि छौँ। हामी 16th पञ्चवर्षीय योजनामा अगाडि बढिरहेका छौँ क्या डाक्टर साहब। अब तर हामीभन्दा धेरै विकसित विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुकले 15औं पञ्चवर्षीय योजना भर्खरै लागू गरेको छ भनेको त्यो गर्दै गर्दा यसलाई चाहिँ टु सेसन, टु सेसन भनेर धेरै फोकस गरेको छ। यो के हो भन्ने कुरा चाहिँ अघि तारा बस्याल सरले पनि भनिदिनु भयो, त्यही भएर मलाई सजिलो भएको छ। धेरै कुरा मैले यहाँ गर्नुपर्छ जस्तो लाग्दैन। यो चाहिँ 5 वर्षमा हुने एनुअल मिटिङ हो। यो टप 2 पोलिटिकल बडिजको भन्ने कुरा आइसकेको छ। एनपिसी र सिपिपी सिसीको यो दुईवटाको चाहिँ जुन क्युमुलेटिभ एउटा पोलिसीगत दस्तावेज तयार हुन्छ, त्यसलाई चाहिँ देशकै त्यो चाहिँ राष्ट्रको योजनाको रूपमा, पञ्चवर्षीय योजनाको रूपमा त्यसमा सर्टेन विशेष गरी इकोनोमिक ग्रोथको टार्गेट राखेर बनाइएको त्यो डकुमेन्टलाई चाहिँ सार्वजनिक गरिन्छ। र यसमा चाहिँ एनपिसीले विशेष गरी यसलाई चाहिँ यो कार्यान्वयनको पाटो, कानुन बनाउने ठाउँमा र यसको चाहिँ एक्जामाइन गर्ने ठाउँमा एनपिसी हुन्छ भने एडभाइजरी रोलमा चाहिँ सिपिपी सिसी हुन्छ। यो चाहिँ चिनिया कम्युनिस्ट पार्टीको ठुलो वरिष्ठ एउटा चाहिँ अभिभावकीय संयन्त्र हो, निकाय हो। यहाँलाई कुरा थाहा भएको कुरा। र अर्को कुरा चाहिँ अब मैले यहाँ भन्न लाग्दाखेरि यो प्लानले यो 15th 5 year प्लानमा धेरैवटा एजेन्डाहरू समावेश भएकै छ। अहिलेको समयमा यो ग्लोबलाइजेसनको एरामा विश्वको चाहिँ प्रतिस्पर्धी अर्थतन्त्रमा आफू अग्रभागमा जानको लागि जुन कम्पिटिसन गरिराखेको छ चाइनाले, त्यसको लागि चाहिने आवत कुराहरू त त्यसमा छ। हुँदै गर्दाखेरि पनि म यहाँ भन्न चाहन्छु, त्यो प्लानले क्लियरली के भनेको छ भन्दाखेरि science and technology will be the main driving force of the national development in the next 5 years भनेर प्रस्तावनामै राखेको छ। 5 वर्षमा यो चाहिँ हामी जहाँ पुग्ने भनेर हामीले टार्गेट सेट गरेका छौँ त्यो ठाउँमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीले मात्र पुर्याउँछ भनेर यसरी प्रस्तावनामै राखेर अगाडि बढेको कुरा म राख्न चाहन्छु। यसलाई टाढा भयो कि क्या हो। अब यो पञ्चवर्षीय योजनाको मेन अब्जेक्टिभ उद्देश्य भनेको अल्टिमेटली डेभलप्ड कन्ट्रीले अझै पनि के गर्न चाहन्छ त भन्दाखेरि first economic growth country in the world भन्न चाहन्छ। यो चाइनाको पनि उद्देश्य यो नै छ। अहिले दोस्रो ठुलो अर्थतन्त्रको रूपले चाइना चिनिरहँदाखेरि अब पहिलो ठुलो अर्थतन्त्रको रूपले, पहिलो ठुलो अर्थतन्त्र भएको देश, त्यसमा पनि साइन्स एन्ड टेक्नोलोजीको चाहिँ सेल्फ रिलायन्स भन्ने शब्द जोडेको छ यसले। साइन्स एन्ड टेक्नोलोजीमा सेल्फ रिलायन्स चाहिँ डिजर्भ गर्न लागिरहेको छ यसले। इकोनोमिक ग्रोथ यसको मेन अब्जेक्टिभ भयो। त्यस्तै साइन्स एन्ड टेक्नोलोजीको इनोभेसनमा साइन्स एन्ड टेक्नोलोजी जहाँ अहिले छ अब चाहिँ सेमी कन्स्ट्रक्टिभ भनेको छ यसले चाहिँ रोबोटिस्टको एरामा जाने भनेको छ र त्यो उद्देश्य पुरा गर्ने अर्को यसको चाहिँ ध्येय छ भने इन्डस्ट्रियल एन्ड अपग्रेडेड प्रोडक्सन, यो उद्योग र सुधारिएको अझै अझै सुधारिएको उत्पादनमा फोकस गरिराखेको छ। यो चाहिँ हामीहरूलाई हेरेर भनेको होला जस्तो मलाई लाग्छ क्या। नेपालमा हामीले के सुनिराखेका छौँ भनेदेखि त्यस्तो लाग्दैन मलाई। यहाँ पनि एउटा क्लास वाइज प्रडक्टहरू सप्लाई गर्छ, ट्रेड गर्छ चाइनाले, तर एउटा लाइभ भइराखेको छ, म त्यो वर्डलाई यहाँ दोहोऱ्याउँदिनँ। तर चाइनामा बनेको सामान कम खपत हुन्छ भन्ने हिसाबले चाहिँ एउटा वाक्यांश भनिन्छ कि अब त्यो पनि नआओस्, कुनै पनि कन्ट्रीमा त्यो नभनियोस् भन्ने हिसाबले अपग्रेडेड प्रडक्सनमा फोकस गरेको छ। त्यस्तै सस्टेनेबल डेभलपमेन्टको कुरा, सस्टेनेबल डेभलपमेन्टमा अहिले संयुक्त राष्ट्र सङ्घले लिएको यो सस्टेनेबल डेभलपमेन्ट 2030को जुन गोल छ त्यसलाई त लगभग 85% कम्प्लिसनको ठाउँमा चाइना पुगिसकेको अवस्था छ। 2030 नकुरिकन त्योभन्दा अगाडि नै विदिन 2026मा यसलाई कम्प्लिट गर्ने ठाउँमा पुगिराखेको छ। Sustainable development in the infrastructure, in green development, in the science and technology, तिनवटा कुरामा फोकस गरेको यो प्लानले बनाएको देखिन्छ। र अर्को चाहिँ competitive economy towards the world, अब नेपाल यो चाहिँ के भन्छ, ओन्ली चाइना होइन कि टुवार्ड्स the वर्ल्डमा कम्पिटेटिभ इकोनोमीको फोकस यसले गरेको देखिन्छ। अघि यो कुरा आइसकेको छ। यो चाहिँ यो चिज कहाँ बसेर बनियो त भन्दाखेरि फेरि पनि मार्च 4मा सुरु भएर मार्च 12मा यो फाइनल्ली यो पञ्चवर्षीय योजना चाहिँ अनाउन्स भइसकेको छ। त्यसमा चाहिँ सिपिपिसिसीले एडभाइजरी रोल निर्वाह गर्यो, एनपिसीले लेजिस्लेटिभ रोल निर्वाह गर्यो। भन्नुपर्दाखेरि पब्लिक एडभाइस र पब्लिक कन्सल्टेसन, जनतासँगका कुरा समेत जनप्रतिनिधि हो त्यो सिपिपिसिसी भने चाहिँ जनप्रतिनिधि, इलेक्टेड जनप्रतिनिधि त एनपिसी हो चाइनाको, तर सिपिपिसिसी चाहिँ त्यो पोलिटिकल बडी हो जो चाहिँ हामी पनि नेपालमा देख्न सक्छौँ, जनतासँग हुँदा मात्रै हामी चाहिँ मत जित्न सक्छौँ, हामी जनताको आवाज उठाउँछौँ भन्ने चाहिँ बढी चाहिँ कसले भन्छ भने एक्जिक्युटिभ बडीभन्दा बढी चाहिँ पोलिटिकल बडीले भन्छ भने जस्तै त्यहाँ पनि सिपिपिसिसी चाहिँ जनतासँग जोडिएको कुरा भयो भने पब्लिक कन्सल्टेसन गरेर आएको छ यसले पनि, र पब्लिकको चाहना अनुसारको उसले चाहिँ टप पोलिटिकल एडभाइस उसले प्रोभाइड गरेर त्यसपछि यसलाई चाहिँ फङ्सनमा लानको लागि चाहिँ यो एक्सपर्ट टिमहरूबाट उसले एनपिसीलाई एडभाइस गर्यो र त्यसलाई चाहिँ लेजिस्लेटिभ रोलबाट, त्यही भएर पहिला चाहिँ हजुरको सिपिपिसिसीको चाहिँ सेसन सुरुवात भयो एक दिनभरि त्यो भइसकेपछि, अनि दोस्रो दिनमा चाहिँ त्यसलाई लिएर गएर त्यो चाहिँ एकोमुलेट भयो एनपिसीको थर्डमा, र त्यो पनि त्यो पोलिसीको एक्जामाइन फेजमा कसरी लाने भनेर भइसकेपछि 5देखि 12 तारिकको बिचमा चाहिँ अनि त्यसको एउटा चाहिँ सो अफ डकुमेन्ट, त्यसको दस्तावेज तयार गरे पछाडि यसलाई डिक्लेयर गरेको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै अब एनपिसीले चाहिँ के गर्यो भन्दाखेरि रिपोर्टलाई रिभ्यू गर्यो 12 गते पछाडि। अब बजेट एप्रोच गर्छ यसले, यो एनपिसीले बजेट एप्रोच गर्छ र यसैले एक्जामाइन गर्छ, 5 इयर्ससम्म चाहिँ एक्जिक्युट गर्ने भनेर चाहिँ एनपिसीले नै हो। अब यसको सिग्निफिकेन्स चाहिँ के हो त भन्दाखेरि यो डकुमेन्ट भनेको चाहिँ मास्टर गाइडिङ डकुमेन्ट हो 2026देखि 2030सम्मको लागि। त्यस्तै चाहिँ यो चाहिँ स्टेट पोलिसीलाई पनि यसले यहीबाट प्रायोरिटाइज हुन्छ। अब स्टेट पोलिसीहरू चाहिँ यही डकुमेन्टको आधारमा चाहिँ डेभलप हुन्छ र रिसोर्सेस त्यसरी एलोकेसन हुन्छ। त्यस्तै transition from the drafting to review, यो रिभ्यू गर्ने, यो ड्राफ्ट रिभ्यू गर्नेदेखि अप्रुभलदेखि अब नेसनल इम्प्लिमेन्टेसनको सम्मको यसलाई चाहिँ सिग्निफिकेन्स बोकेको छ। यसको कोर थिम भनेको चाहिँ फेरि पनि हाई क्वालिटी डेभलपमेन्ट हो। चाइना डेभलप्ड कन्ट्री हो, यद्यपि यसलाई हाई क्वालिटी डेभलपमेन्टको रूपमा यसलाई चाहिँ यो स्थापित गर्नको लागि लागि परेको छ। यही पञ्चवर्षीय योजना मार्फत यो एचिभमेन्ट हुने कुरामा चाहिँ एनपिसी र एनपिपिसिसी चाहिँ विश्वस्त छन्। यो हाई क्वालिटी डेभलपमेन्ट कसरी चाहिँ हुन्छ त, यो कसरी यसलाई चाहिँ ग्र्याब गर्ने त भन्ने कुरामा पनि थुप्रै चाहिँ आधारहरू तय भएको छ। धेरै डकुमेन्टहरूबाट तान्दाखेरि यसको थिमलाई मैले कसरी पाएँ भन्दा एउटा स्ट्रक्चरल अपग्रेडेड जति भएको छ त्यसको चाहिँ स्ट्रक्चरल अब यसलाई संस्थागत गर्दै लाने कुरा, अपग्रेड गर्दै लाने कुरा। अर्को चाहिँ यो भोल्युमभन्दा पनि अब क्वालिटीमा बढी ध्यान दिने भनेको छ। क्यारेक्टर ओभर the volume, अब चाहिँ त्यो भोल्युमभन्दा पनि माथि चाहिँ यो चाहिँ क्वालिटीमा फोकस गर्ने भनेको छ। अर्को भने चाहिँ यो लिटमस टेस्ट भनेको छ। हरेक कामलाई चाहिँ कानुनसँग टेस्ट गर्ने भनेको चाहिँ हाफाजाली गर्दै गर्दै जाने भनेको छैन। सम्भावना भएसम्मका कानुनहरूलाई चाहिँ जे चाहिएको छ त्यो जानलाई कुन कानुन बनाउनु पर्ने हो त्यो चाहिँ टेस्ट गर्दै गर्दै लाने भन्ने कुराले गरेको छ। यो सबै गरिसकेपछि अघि सरले पनि भन्नुभएको छ, तारा सरले, यो ग्रोथ चाहिँ अब इकोनोमिक ग्रोथ टार्गेट चाहिँ यो 140 ट्रिलियनबाट 4.5 to 5%सम्म यो ग्रोथ गर्ने, यो अपग्रेड गर्ने लक्ष्य राखेको छ। यो चाहिँ बिग यो चाहिँ एचिभमेन्ट हुनेछ। यो ल्यायो भनेदेखि चाहिँ चाइनाले यति पुर्यायो भने चाहिँ सम्भवतः चाइनाले देखेको त्यो सपना जुन छ विश्वको नम्बर 1 होइन, फर्स्ट इकोनोमिक सस्टेनेबल यो कन्ट्री बन्नको लागि चाहिँ यो पर्याप्त हुने लगभग छ। अब यो यसको लागि त कम्पेरेटिभ स्टडी आवश्यक छ अन्य डेभलप्ड कन्ट्रीहरूसँग पनि। तर अब अहिलेको हिसाबले भन्दाखेरि चाहिँ यो पर्सेन्ट, यो ग्रोथ रेट भनेको चाहिँ एकदम हाई ग्रोथ रेट हो। अब यो मैले माथि अलिकति यो चाहिँ फोकस चाहिँ केमा गरेर फेरि पनि स्टेबिलिटी र इनोभेसनले त्यहाँ पुग्ने भन्ने उनीहरूको यो रोडम्याप हो। तर चाइनाज जिडिपी चाहिँ प्रोडक्ट 6 ट्रिलियन चाहिँ यही वर्ष बढाउने भनेको छ। 6 ट्रिलियन चाहिँ यही 2026मै बढाउने पनि भनेको मैले पाएँ आर्टिकलहरूमा, कुनै उनीहरूको नेसनल पेपरहरूमा। र कि प्रायोरिटाइज टेक्नोलोजिकल इन्डिपेन्डेन्स हुने कुराहरू अघि तारा सरले राखिसक्नु भएको र मेरो यहाँ मैले यो दोहोऱ्याउन चाहन्न। अब यो यसलाई अलिकति भन्नुपर्छ मैले, टेक्नोलोजिकल्ली यो इन्डिपेन्डेन्स कसरी हुने भन्ने योजनामा चाहिँ चाइनाले पाँचवटा फरक फरक अब्जेक्टिभ त्यो गोलहरू सेट गरेको छ। त्यसमा म अलिकति यहाँ एउटा कुरा भन्न चाहन्छु, अरू केही होइन, चाइनाज टप पोलिटिकल ग्यादरिङ कन्ट्रीले चाहिँ दुवैले यो एनपिपिसिसीले यो मिलेको कुरा कस्तो छ भनेदेखि यो चाहिँ साँच्चै कार्यान्वयन हुन्छ र सफलताको शिखरमा पुग्छ भन्ने कुराको एउटा ग्यारेन्टी के गर्न सकिन्छ भनेदेखि यो पञ्चवर्षीय योजनाको यो 5 इयर प्लानको कोर थिम र मेन एजेन्डा भनेको यो सिपिपिसिसीले ड्राफ्ट गर्दाखेरि आफ्नो रायमा पनि आफ्नो एडभाइसमा पनि यो साइन्स एन्ड टेक्नोलोजीलाई नै फर्स्ट स्पेस दिएको छ। एनपिसीले पनि त्यसलाई नै फर्स्ट अमाउन्ट चाहिँ amount of the budget spend गर्ने भनेको छ। सबैभन्दा बढी खर्च गर्ने पैसा चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीकै प्लानमा खर्च गर्ने हो भनेको छ। त्योभित्र के के गर्ने त भन्ने कुरामा चाहिँ टेक्नोलोजिकल्ली सेल्फ रिलायन्स हुने कोर अब्जेक्टिभ उसले त्यही राखेको छ। यो भनेको चाहिँ यहाँहरू बुझ्नुहुन्छ कि टेक्नोलोजी चाहिँ कसैको अरू केही चिज ल्याउनु परेछ भने पनि टेक्नोलोजी चाहिँ अरू कुनै कन्ट्रीबाट चाहिँ आयात गर्न नपरोस् भन्ने त्यस्तो खालको डेडिकेसन चाइनाले यहाँ राखेको देखियो साइन्स एन्ड टेक्नोलोजीमा। यसलाई मैले भन्नु पर्दैन होला जस्तो लाग्छ र अगाडि बढ्छु, लामो छ समय के छ मलाई पनि गर्दै गर्नु होला। अर्को सेकेन्ड भनेको चाहिँ डेभलपमेन्ट अफ फ्रन्टायर टेक्नोलोजिजको कुरा गरेको छ। यसमा चाहिँ मैले भन्नुपर्छ यो चाहिँ यसमा चाहिँ के के गर्ने भन्ने कुरा चाहिँ योजनामा इन्क्लुड गरेको छ भने आर्टिफिसियल इन्टेलिजेन्सको कुरा एक नम्बरमा राखेको छ एआई, त्यस्तै क्वान्टम टेक्नोलोजी एन्ड क्वान्टम कम्प्युटिङको कुरा, र अहिले 5G communication technology चलिरहेको छ चाइनामा, यसलाई 6G बनाउने पुर्याउने भनेको छ। हामी नेपालमा 4G प्रयोग गरिरहेका छौँ, यसलाई चाहिँ 6G पुर्याउने भनेको छ। त्यस्तै ब्रेन कम्प्युटर इन्टरफेसेस भनेको छ, यो अलि भास्ट छ र यसमा चाहिँ अलि बढी साइन्टिस्टहरूको कामहरू बाँकी भनेको छ र त्यसको लागि चाहिँ यो R&D भन्ने रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरहरू चाहिँ धेरैभन्दा धेरै खोल्ने हो। त्यसमा चाहिँ मैले यहाँ उल्लेख गरिनँ, एउटा आर्टिकलमा मैले पढेको थिएँ 226 बिलियन यान चाहिँ त्यो आरएनडीमै खर्च गर्ने, रिसर्च एन्ड डेभलपमेन्टमै खर्च गर्ने भन्ने सम्मको योजना छ उनीहरूको। अब यद्यपि यो पञ्चवर्षीय योजना 5 वर्षभरि कति बजेट स्पेन्ड गर्ने भन्ने कुरा त सुरुमा आउन्न, यो एनुअल बजेटमा चाहिँ एनपिसीले बजेट एलोकेट गर्दै जाने कुरा हो। त्यस्तै अब एडभान्स रोबोटिक्स एन्ड इम्बोडिज एआईको कुराहरू ल्याएको छ, यो चाहिँ डेभलपमेन्ट अफ the frontier टेक्नोलोजीको लागि भयो। अर्को भनेको चाहिँ इनोभेसन ड्रिभन इकोनोमिक ग्रोथ भनेको छ। इकोनोमिक्सलाई जति बेला पनि यहाँ चाहिँ गएर यो इनोभेसन र टेक्नोलोजीमै लगेर जोडेको छ। यसमा विशेष गरी हाइटेक इन्डस्ट्रिजको कुराहरू गरेको छ। हाइटेक इन्डस्ट्रिजको कुराहरू सँगसँगै डिजिटल इकोनोमीलाई अब लगभग चाइनामा अहिले धेरै जसो त डिजिटल भइसक्यो इकोनोमी, यो near about 80 to 85% digital economy सिस्टममा गइसकेको छ। यसलाई 100% पुर्याउने टार्गेट राखेको छ, जसले गर्दा चाहिँ उनीहरूको कुरा के छ त्यसमा लजिक भन्दाखेरि चाहिँ राज्यको कुनै पनि एक रुपियाँ पनि यो ट्याक्स चुहावट हुँदैन योबाट, र मान्छेहरू प्रेरित हुन्छ, रेकर्ड बस्छ पे गरेको कुरा भनेपछि यो अनलाइन गर्ने बित्तिकै यसलाई चाहिँ डिजिटल इकोनोमीमा लाने बित्तिकै चाहिँ मान्छेहरू इन्सपायर हुन्छ, सकेसम्म धेरै गभर्मेन्टलाई तिर्नको लागि इन्सपायर हुन्छ भन्ने छ। अर्को पोलिसी के ल्याएको छ, अगाडिबाट नै यो इम्प्लिमेन्ट भएको छ। त्यहाँ चाहिँ सिटिजनको नागरिकको चाहिँ नागरिकलाई चाहिँ स्टार दिएको छ कि स्टार प्रोभाइड गरेको छ, ताराहरू सबभन्दा धेरै कर तिर्ने सबभन्दा धेरै राजस्व तिर्ने नागरिकलाई चाहिँ धेरै स्टार, त्यो धेरै स्टार भनेको चाहिँ अब त्यो एयरपोर्टमा जाओस्, अरू कुनै पब्लिक प्लेसमा जाओस्, गभर्मेन्ट सर्भिसमा जाओस्, त्यो भिआइपी लाउन्जमा ऊ बस्छ। हामी यहाँ चाहिँ यहाँ ट्याग भएकोमा जहाँहरू हामी गएर भिआइपीमा बस्छौँ, त्यहाँ चाहिँ कर तिर्नेलाई भिआइपीमा राख्छ, त्योभन्दा अलिक कम तिर्नेलाई अलिक कम स्टार। नागरिकलाई स्टार तिरेर चाहिँ सबैभन्दा धेरै काम गर, धेरै पैसा कम चाहिँ कमाऊ र त्यसको आधारमा धेरै ट्याक्स तिर, धेरै ट्याक्स तिरे अनुसार तिमी भिआइपी बन भन्ने खालको पोलिसी ल्याएको छ। त्यसैले पनि हाइटेक यो डिजिटल इकोनोमीमा बढी फोकस गरेको मेरो आफ्नो थोरै अध्ययनले यो देखायो। त्यस्तै एडभान्स म्यानुफ्याक्चरिङ यो स्टेसनहरू, innovation ecosystem and research industries, यो मैले अहिले कुरा गरिसकेँ। अब यसमा यो सबै चाहिँ किन भन्दाखेरि पब्लिक वेलबिङ हुनको लागि भनेको छ होइन। जे कुरा गर्दैछ हामी चाहिँ यो गर्ने भन्ने कुराहरू गर्दै गर्दाखेरि हाउ भन्ने कुरा खोतल्दैनौँ र वाइ भन्ने कुरा अलिकति कम गर्छौँ। यो हरेक चाहिँ पोलिसीमा 5 वर्षभित्र पनि फर्स्ट उहाँ पहिलो एक वर्षमा, दोस्रो वर्षमा, तेस्रो वर्षमा के के गर्ने भन्दाखेरि किन गर्ने भन्ने छ कि। अनि यो चिजलाई मैले किन भन्दाखेरि पब्लिक वेलबिङको कुरा गरेको छ, हाउ भन्दाखेरि जब, गुड इन्भाइरोमेन्ट र हेल्थ केयरले पब्लिक वेलबिङ मान्छेलाई किन हामीलाई धेरै धेरै चिज के चाहिन्छ, हामीलाई रोजगारीको सिर्जना भयो भने नागरिक, हामी नेपालमै बसेर हामी नेपाली नागरिक भएर सोच्दै गर्दा पनि त्यही चाहन्छौँ, कोही पनि नागरिक बेरोजगार रहनु नपरोस्, उसको सिप र उसको दक्षता, उसको योग्यता अनुसारको काम पाओस् र ऊ चाहिँ के भन्दाखेरि स्वच्छ वातावरणमा उसले सास फेर्न पाओस् र यो युनिभर्सको पोजिटिभ थिङ्सलाई उसले चाहिँ इनहेल गर्न सकोस्। अर्को भनेको चाहिँ हेल्थ, यो चिज दुईवटा चिज भइसक्दाखेरि हेल्थ चाहिँ गुड हेल्थ ऊ आफैले चाहिँ ग्राप गरिराखेको हुन्छ। अल्दो त्यो हुँदाहुँदै पनि कुनै रोग लाग्यो भनेदेखि सुलभ दरमा, सुलभ रेटमा उसले उपचार पाओस् त्यो जनताले। हामी यति चाहने होइन, पिपल्स वेलबिङ चाहिँ यति कुराले हुन्छ भनेको छ क्या। त्यसको पछाडि अरू कम्पोनेन्टहरू झुन्डिन्छन्, त्यो चाहिँ फेरि पनि के भन्दाखेरि एनपिसीको 2878 डेपुटिजहरूले गर्ने काम त्यहाँ गएर ठोकिन्छ। कसले गर्ने भन्दाखेरि यो स्टेटको यो डेपुटिजले गर्ने, यो लोकल्सको यो डेपुटिजले गर्ने भनेर त्यो पनि उल्लेख छ। लामो डकुमेन्ट दस्तावेज छ यो। त्यस्तै अर्को रोबोटिक्स सेमी कन्डक्सन अनि एडभान्स म्यानुफ्याक्चरिङको कुरा गरेको छ। रोबोटिक्स गरेर सबै रोबोटमै जाने भनेको छैन। इन्डस्ट्रियल रोबोटमा चाहिँ रोबोट चाहिँ यो चाहिँ अर्धचालकको रूपमा प्रयोग गर्ने भनेको छ। अर्धचालकको रूपमा प्रयोग गर्ने भनेको छ। त्यो भएपछि राज्यले कमाएर जनतालाई बाँडी मात्रै रहनु पर्दैन कि उसैले आफै कमाइराखिन्छ राज्यले। रोजगारी पनि सँगसँगै सिर्जना हुन्छ र मान्छे मेसिनसँग चल्न सक्ने हुने भनेको चाहिँ ऊ स्मार्ट नागरिक चाहिँ विकास गर्दैछ चाइनाले। यो मैले पाएँ। त्यस्तै म्यानुफ्याक्चरिङ अटोमेसनमा जाने, स्मार्ट बनाउने र अटोमेसनमा जाने, म्यानुफ्याक्चरिङमा इन्डस्ट्रियलहरूमा चाहिँ सेमी चालक यो प्रविधि भित्राउने, रोबोटिक्स गर्ने, त्यसमा पनि सेमी कन्डक्टर्स अप्लाई गर्ने भनेको छ। र यो सेक्टरहरूले चाहिँ विशेष गरी ग्लोबल टेक्नोलोजिकल कम्पिटिसन र इन्डस्ट्रियल अपग्रेडिङलाई ध्यान दिएको छ। यो बनाउँदै गर्दा चाहिँ धेरैवटा डेभलप्ड कन्ट्रीसँग चाहिँ यो कम्पेरिटिभ स्टडी गरेको छ, उनीहरू कहाँ छ, हामी ह्वात्तै गएर 100%मा पुग्दाखेरि के बेफाइदा हुन्छ, हामी कसरी अपग्रेड हुने भन्ने कुरा चाहिँ एकदमै त्यो स्टेप बाई स्टेप अल्गोरिदम मोडलबाट गइराखेको छ। यो चाहिँ यसरी गएको देखिन्छ। अर्को भने चाहिँ building a world class innovation system, यो त फर्स्टमै भनेको कुरा छ र लास्टमा पनि मैले यसलाई समअप गरेँ। त्यस्तै यसलाई त्यो कसरी गर्ने त भन्दाखेरि build a large scientific research and infrastructure, research धेरै गर्ने भनेको छ। जे काम गर्ने हो त्यो काममा रिसर्च अनिवार्य। कुनै कुनै मैले यो साइन्स एन्ड टेक्नोलोजीमा ठ्याक्कै अमाउन्टमा देखेँ, एजुकेसन हेल्थमा चाहिँ प्रोग्राम बेस चाहिँ 10% बजेट आरएनडीमा हाल्ने भनेको छ। रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ 10% बजेट चाहिँ त्यहाँ खर्चेर मात्रै बाँकी चाहिँ बजेट एलोकेसन गरेर एक्जिमिनमा जाने, एक्जिक्युसनमा जाने भन्ने कुरा गरेको छ। त्यस्तै improve research evaluation system, रिसर्चको कुरा फोकस भयो। त्यस्तै सपोर्ट इन्टरनेसनल साइन्टिफिक कोलाबोरेसन, यो आफूले मात्रै गर्ने भन्ने कुरा गरेको छैन, हरेक डेभलप्ड कन्ट्रीहरूसँग यो साइन्स एन्ड टेक्नोलोजीमा अगाडि भएका देशहरूसँग कोलाबोरेसन गर्ने कुरा हरेक ठाउँहरूमा राखेको छ। अहिले पनि चाइनाले आफ्ना विभिन्न प्रोग्राम अन्तर्गत अन्य कन्ट्रीहरूसँग कोलाबोरेसन गरिराखेको देख्न पाइन्छ। Not only in the science and technology, other infrastructure, economic, trade and investment as well. त्यस्तै डेभलप यो ग्लोबल साइन्टिफिक जर्नल्स एन्ड डाटाबेसलाई चाहिँ ग्लोबल नेटवर्कमा जोड्ने भनेको छ। जबकि जति काम गरेको छ त्यो चाहिँ सबैलाई देखाउने। अहिले यो छ नि, हामी आज यो गरिराखेका छौँ, यो हामीले हाम्रो लागि गऱ्यौँ भने पनि यो चाहिँ चाइनाको इन्ट्रेस्ट पनि हो क्या, जे गरिराखेको छ त्यो चाहिँ एक्सपोज गर्दै जाने भन्ने छ नीति चाहिँ एक्सपोज गर्दै। त्यो कुराले चाहिँ के हुन्छ भन्दाखेरि मोरल्ली पनि चाइनाले यस्तो यो प्लानलाई एक्सपान्ड गरेको थियो, दुनियाँको आँखा जान्छ, विश्वको आँखा जान्छ, कहाँ पुग्यो त अहिले भन्ने खालको जान्छ। म पिएचडी गर्न भर्खर जोइन गर्दाखेरि एउटा उदाहरण, मेरो सुपरभाइजरले चाहिँ के भन्नुहुन्थ्यो, धेरैभन्दा धेरैजनालाई भन्नु है भन्नुहुन्थ्यो, म पढ्दैछु भनेर भन्नु है भन्नुहुन्थ्यो। पढेर भ्याउने कहिले, म यतातिर व्यस्त छु, 5 वर्ष 7 वर्ष लाग्छ होला मलाई कम्प्लिट गर्न, त्यस्तो नभन्नु न सर भन्थेँ। भन्दाखेरि के भन्नु, तपाईँले भन्नुभयो भने भोलि तपाईँको पढाइ कहाँ पुग्यो त अरूले सोध्नुहुन्छ, तपाईँ रोकिनु भयो भने अघि बढ्नुहुन्छ भन्नुहुन्थ्यो कि। यो खालको यति सानो कुरामा समेत उनीहरू चाहिँ कन्सर्न भएर एक्सपोज गर्ने, हामी जति पोलिसीहरू बनाउँछौँ, जति बजेटहरू हामी एलोकेसन गर्छौँ, त्यो चिज चाहिँ एक्सपोज गर्ने र यो चाहिँ जर्नल्सहरू डाटाबेसहरूबाट चाहिँ यो ग्लोबल नेटवर्कमा पुर्याउने भन्ने छ। फेरि म भन्छु, यो main science and technology goals in यो 2026को प्लानमा चाहिँ विशेष गरी यो 5वटा कामलाई फोकस गरेको छ। यो चाहिँ अब्जेक्टिभ राखेको छ। साइन्स एन्ड टेक्नोलोजीमा यति धेरै फोकस गर्नुको कारण चाहिँ उनीहरूले यो यसको उपलब्धिको रूपमा चाहिँ यो 5वटा कुरालाई, so become a global science and technology power, यो गर्नको लागि भनेको छ। अर्को breakthrough in the core technologies, त्यस्तै new quality productive forces, digital and AI transformations, त्यो चाहिँ एजुकेसनमा, हेल्थमा, एग्रिकल्चरमा, म्यानुफ्याक्चरिङमा, गभर्नेन्समा र नेसनल सेक्युरिटी, यति 5वटा कुरामा भनेको यही 5वटा एजेन्डा छ। अघि तारा सरले यहाँ ओभरभ्यू देखाउनु भएको थियो, यही 5वटा एजेन्डा छ, तिनैमा चाहिँ डिजिटल एन्ड एआई ट्रान्सफर्मेसन गर्ने भनेको छ। त्यस्तै ग्रिन साइन्स एन्ड टेक्नोलोजी, यो ग्रिन साइन्स एन्ड टेक्नोलोजी चाहिँ त्यो एचिभ गर्ने भनेको चाहिँ विशेष गरी renewable energy, electric vehicles and green innovation र कार्बन रिडक्सन टेक्नोलोजी, यसमा मेनली फोकस गरेको छ। र यो अबको डेभलपमेन्टलाई चाहिँ ग्रिन डेभलपमेन्ट पनि भनेको छ चाइनाले, त्यो ग्रिन डेभलपमेन्टै भनेको छ। यो भनेको चाहिँ कार्बन रिडक्सन को फोकसेस हो जस्तो मलाई लाग्छ। यो सँगसँगै यति सबै कुरा गर्दाखेरि त्यो चाहिँ मेन एजेन्डा डेभलपमेन्टको, इकोनोमिक ग्रोथको एजेन्डा हुँदाहुँदै केही चाहिँ यो दुईवटा, धेरैवटा छ, यो दुईवटा चाहिँ मैले यहाँ राखेँ। यो लेजिस्लेटिभ एजेन्डा को रूपमा चाहिँ जस्तो इन्भाइरोमेन्टल प्रोटेक्सनमा मैले अघि भने यो ग्लोबल वार्मको जुन इफेक्ट छ अथवा चाहिँ तपाईँको क्लाइमेट चेन्जको रिस्कलाई रिडक्सन गर्नको लागि इन्भाइरोमेन्टल प्रोटेक्सनको आवश्यक सम्पूर्ण कानुनहरू यो बनाउँदै अथवा चाहिँ रेड लाइन्सहरू तोकेको ठाउँमा स्ट्रिक्टली फेरि बाइन्डिङ्स लहरू बनाउँदै अगाडि जाने भनेर कानुनी एउटा एजेन्डा, विधायकी एजेन्डाको रूपमा यसलाई अगाडि राखेको छ। त्यस्तै अर्को चाहिँ यो हजुरको स्ट्रेन्थनिङ the social कोहेसनको कुराहरू, सोसल सेक्युरिटीको जुन कुरा छ यसमा कानुन थप गर्ने भनेर चाहिँ फोकस गरेको छ। यसको लङ टर्म फोकस भनेको चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्ट नै हो, जसमा चाहिँ मैले लास्ट इयर यो वाणिज्य मन्त्रालय अन्तर्गत, चाइनाको वाणिज्य मन्त्रालय अन्तर्गत एउटा 22 दिनको एउटा कोर्स थियो, म आफूले पनि एटेन्ड गरेको छु र मलाई यो अलि अलि लामो आइडिया पनि छ, मैले राखेको मात्रै यसलाई चाहिँ भन्नको लागि टाइम लाग्छ। Zero base budgeting system model in developing country भनेर हामीलाई चाहिँ त्योबाट पढाएको थियो युनिभर्सिटी, क्युफ युनिभर्सिटीमा बोलाएर। यो चाहिँ कम्प्लिटली योभन्दा अघिल्लो 13th, 14th होइन 13th प्लानदेखि नै उनीहरूले चाहिँ यसलाई अप्लाई गरिराखेको छ र कम्प्लिटली यो हो। म थोरै मात्रै भन्छु, जिरो बेस बजेटिङ सिस्टम भनेर चाहिँ हामीले चाहिँ एउटा सडक बनाउने, एउटा रोड बनाउने भन्यो भनेदेखि त्यो रोड बनाउनको लागि त्यो आज कटिङदेखि स्ट्रक्चर बनाउनेदेखि त्यसलाई पिच गर्नेसम्म जाँदाखेरि 10 करोड मानौँ लाग्छ भनेदेखि रातो किताबमा हाल्ने अनि वर्षेनी अनि 1 करोड, 1.5 करोड, 50 लाख, नभए काहीँ काहीँ त 20 लाख यस्तो छुट्याउँदै जाने त्यो मोडल छ। त्यहाँ चाहिँ एउटा योजना हेरेपछि एउटा योजना बनाउने कम्प्लिट गर्ने भनेपछि त्यसलाई 10 करोड लाग्यो भने 10 करोड त्यहाँ पुरै हाल्ने अनि पैसा बचेको पैसा मात्रै अर्को योजनामा हाल्ने, जिरो बेस बजेटिङ। अब त्यो चाहिँ बजेटलाई बजेट त्यो योजना इम्प्लिमेन्ट गर्नको लागि, कार्यान्वयन सम्पन्न गर्नको लागि जिरो पैसा पनि बाँकी नराख्ने क्या, सबै गर्ने यो मोडलबाट जाने भनेको छ। जसले चाहिँ एउटा कुरो चाहिँ सस्टेनेबल डेभलपमेन्टमा सपोर्ट गर्छ भन्ने कुरा भयो। अर्को कुरा चाहिँ यो बजेट चुहावट, एक्जिक्युसन र ओभरहेड खर्चहरू कमाउँछ भनेर कम निकाल्ने, थोरै निकाल्ने भन्ने उनीहरूको रणनीति छ। अहिलेको यो योजनामा तारा सरले पनि भन्नुभयो धेरैभन्दा धेरै चाहिँ यो ओभरहेडहरू कम गर्ने अरू पनि योजनाहरू ल्याएको छ र जिरो बेस बजेटिङ सिस्टमबाट चाहिँ धेरै चाहिँ अन्नेसेसरी ओभरहेडहरू कट अफ गरेर त्यो चाहिँ साइन्स एन्ड टेक्नोलोजी र सोसल सेक्युरिटीमा डाइभर्ट गर्ने कुरा छ। त्यस्तै इ गभर्नेन्सको पार्ट भयो। अर्को लङ टर्म फोकस यसले चाहिँ लेगल कन्डिफिकेसन पनि गरेको भनेको हरेक चाहिँ यो कानुनी सतर्कता अपनाउँदै अपनाउँदै हरेक काम गर्दाखेरि चाहिँ विश्व कानुनले पनि विश्व यो चाहिँ अन्तर्राष्ट्रिय लजहरू पनि आकर्षित नहोस्, not only हाम्रो मात्रै, त्यसरी जाने भन्ने छ। र ग्लोबल इम्प्याक्ट यसले चाहिँ ग्लोबल चाहिँ स्टेबिलिटी पुर्याउन सक्छ भनौँ, हामी सकारात्मक सोचौँ, यो सकारात्मक नै छ, यसमा खास नकारात्मकता हेर्नुपर्ने देख्नुपर्ने केही छैन। त्यस्तै इकोनोमिक इन्फ्लुएन्सेसको चाहिँ कुराहरू छ। अब पहिलो ठुलो अर्थतन्त्र भएको मुलुक बन्नको लागि चाहिँ दौडमा छ। र अब यो मैले यसमा चाहिँ यो पोलिसीलाई के भन्छु, यो चाहिँ पञ्चवर्षीय योजनालाई म के भन्छु भने एउटा स्ट्राटेजिक कम्पास हो यो, हाई क्वालिटी डेभलपमेन्ट र सेल्फ चाहिँ सफिसियन्ट इनोभेसनमा यो चाहिँ जान खोजिराखेको जस्तो मलाई लाग्छ। अर्को चाहिँ न्यू च्याप्टर अफ the चाइनाको लागि यो न्यू च्याप्टर आजसम्म जहाँ छ त्यहाँबाट नयाँ च्याप्टर सुरुवात गर्छ यो पोलिसीले भन्ने लाग्छ। अब नेपालले हामी के लिन सक्छौँ त योबाट बेनिफिट्स? अलि लामो भयो मेरो, अब म यो बुँदा मात्रै पढ्छु। हामीलाई थाहा छ हामी जति हामीले हात चाहिँ लामो बनाउन सक्छौँ, जति हामी बढी कोलाबोरेट गर्न सक्छौँ, जति हामी चाहिँ फ्रेन्डली हुन सक्छौँ होइन, त्यति नै हामीले लिन सक्छौँ समग्रतामा यो हो। अब विशेष गरी चाहिँ इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीमा चाहिँ जस्तो यो क्रस बोर्डर रोड टनेल, अब कति हामी हाम्रो यहाँको भौगोलिक अवस्थाले कति दिन्छ, रेलवेसम्मको हामी यो चिजलाई हेर्न सक्छौँ। जस्तै अर्को ट्रेड एन्ड अनि यो मात्रै मैले किन भनिराखेको छु भन्दाखेरि जस्तो बिआरआई प्रोजेक्ट अलरेडी चाहिँ नेपालसँग सम्झौता भएको प्रोजेक्ट छ र रोकिएको अवस्था छ। नेपालले यसलाई कसरी सरल बनाउने, सहज बनाउने भन्ने कुराले चाहिँ यो हामीले लिन सक्ने बेनिफिट्स हो। त्यस्तै ट्रेड एन्ड इन्भेस्टमेन्टमा हामीले बिआरआई प्रोजेक्टलाई नै युज गरेर यो ट्रेडिङ रुट्सहरू होइन, व्यापार चाहिँ हामीले यसलाई चाहिँ यसको रुटको रूपमा अथवा यहीँ यो प्लेटफर्मको रूपमा हामीले युज गर्न सक्छौँ, बाइल्याटरल ट्रेडहरू गर्न सक्छौँ। त्यस्तै ग्रिन इनर्जी एन्ड टेक्नोलोजीमा चाहिँ यहाँ कोअपरेसन गर्न सक्छौँ हामी, क्लिन इनर्जी प्रडक्सनहरूमा चाहिँ गर्न सक्छौँ। त्यस्तै technology transfer and the infrastructure to manage the climate change risk, specially in a Himalayas area, mountain एरियातिर हामी यो रिस्क चाहिँ कम गर्नको लागि, मिटिगेट गर्नको लागि उहाँहरूसँग कोलाबोरेट गर्न सक्छौँ। त्यस्तै बोर्डर म्यानेजमेन्टको कुरा भयो होइन, अब हामीसँग जोडिएको चाहिँ अब टिबेट नजिक भएको कारणले बोर्डर एरियाका स्कुलहरू, बाटोहरू, त्यहाँको चाहिँ अन्य चाहिँ सेक्युरिटीको कुराहरूमा चाहिँ टिबेटसँग हामी कोलाबोरेट गर्न सक्छौँ। त्यस्तै अब यो औद्योगिकरणको कुराहरूमा पनि अब हामीसँग पर्याप्त जमिन भएको ठाउँमा त्यो सन्दर्भमा चाहिँ हामी कुनै ठाउँमा चाहिँ म्यानुफ्याक्चर अथवा इन्डस्ट्रियल प्लेटफर्म जोनहरू पनि विकास गर्न सक्ने सम्मको ठाउँमा हुन्छौँ। अब यदि विषयले अन्य अर्थ नलाएमा भन्ने कुरा राख्न चाहन्छु। यति भन्दै मैले छोटो समयमा राखेको केही मेरा छोटो थोरै मेरो ज्ञानले।
अब आज हाम्रो प्रमुख वक्ता, अब एकजना वक्ता हुनुहुन्छ डाक्टर टिस्टा प्रसाई, उहाँलाई अगाडि आएर आफ्नो धारणा राखिदिनु अनुरोध।
यसको अनुहार राम्रो नहुँदा पनि अलि आकर्षण कम होला कि भनेर हजुरहरूलाई ध्यान आकर्षण गर्न खोजेको। हजुर, यो माइक अन छ होइन त? हेलो, नमस्ते। हजुर, नमस्ते सबैजनालाई। मेरो नाम टिस्टा प्रसाई जोशी हो। म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा आबद्ध छु। यो कार्यक्रममा, आजको कार्यक्रममा मलाई यहाँ बोलाइदिनु भएकोमा तारा बस्याल सरलाई धन्यवाद दिन चाहन्छु। हुन त मैले यो विषय अलिक मूलभूत नबुझिकन चाइना भन्ने बित्तिकै ओके गरे हो खासमा, किनभने चाइना मेरो मामा घर हो। किन मामा घर हो भन्ने कुरा चाहिँ म यहाँ हजुरहरूलाई प्रस्तुत गर्छु। अब 15th प्लानमा कति कुराहरू छन् होइन, कसरी उनीहरूले चाहिँ एक्सनमा जान्छन्, कसरी प्लान गर्छन्, कसरी आइडियालाई रियालिटीमा चेन्जेस गर्छन् भन्ने कुराहरू म यहाँ अलिकति प्रस्तुत गर्छु। र यो प्रस्तुति गर्दाखेरि यसमा सन्दर्भ आफ्नै विषयसँग आफ्नै कामसँग राखेर म यहाँ बोल्न जाँदैछु। किनभने अलिक भएन, यो आइरहेछ, देखिराख्नु भएको छ? मैले चाहिँ अर्कै देखिरहेको भएर यहाँ। हजुर, मेरो विषय चाहिँ आज China's plan into action, idea changes into reality है। अलिकति यसमा टपिक्सभन्दा अलिकति डिफ्रेन्ट के छ त भन्ने कुरा म जान्छु। मैले सबैजनालाई, यहाँ उपस्थित सबैजना सर म्याडमहरूलाई एकमुष्ट मैले स्वागत पनि नमस्कार पनि गर्न चाहेँ। म धेरै टाइम गर्दिनँ। अग्रज हुनुहुन्छ मदनदास श्रेष्ठ अङ्कल हो, सुरेन्द्र केसी अङ्कल हुनुहुन्छ, विष्णु सर हुनुहुन्छ, रमेश सर हुनुहुन्छ, धेरै मान्यजनहरू हुनुहुन्छ। एकदमै विषयभन्दा मैले मेरो लाइफमा चाहिँ म साइन्टिस्टहरूसँग, स्टुडेन्टहरूसँग मात्रै साक्षात्कार गरिरहेको थिएँ। यो चाहिँ अलिक डाइभर्स ग्रुप छ होइन, त्यसमा पनि यो एकदमै मिक्स्ड खालको भएको भएर म अलिकति त्यस्तै किसिमको मेरो प्रस्तुति गर्नेछु। म नास्टमा सिनियर साइन्टिस्ट हो। अब यससम्म सन्दर्भ पारेर म बोल्दै जान्छु। काहीँ केही भयो भने हजुरहरूले मलाई हात उठाउनु भयो भने म ठ्याक्क स्टप हुन्छु। म एकदमै अनुशासित छु है, त्यसमा पनि। हस्, thank you. यो ब्याक भएन सर। अब सुरु गरौँ Nepal Academy of Science and Technology. म चाइनिज एकाडेमी अफ साइन्सेसमा पनि जान्छु, जहाँ म काम गर्ने मेरो कर्मथलो हो। यो Nepal Academy of Science and Technology 1982मा establish भएको हो। हाम्रो मेन उद्देश्य पनि के हो त भन्दाखेरि to promote the science and technology in the country. हाम्रो एकाडेमीको चान्सलर हुनुहुन्छ प्राइम मिनिस्टर, त्यसपछि प्रो चान्सलर हुनुहुन्छ विज्ञान प्रविधि मन्त्री हुनुहुन्छ भने हाम्रो एक्जिक्युटिभ बडीमा चाहिँ भाइस चान्सलर हुनुहुन्छ र हाम्रा एकाडेमीमा एकाडेमिक काउन्सिल छ, एकाडेमिसियनहरू हुनुहुन्छ, एकदमै हाई लेभलको एकाडेमिक पर्सनालिटिजहरू हुनुहुन्छ। हाम्रो मेन नारा छ science for society, innovation for prosperity. म खालि यति मात्रै भन्न चाहन्छु नास्टको बारेमा। यो त सर्दै सर्दैन। अब आयो Nepal Academy of Science and टेक्नोलोजीको यो अगाडिको बिल्डिङ छ, हाम्रो रिसर्च बिल्डिङ र हाम्रा साइन्टिस्टहरू। हामीहरू कति थोरैजना छौँ, त्यही पनि हामीहरू काम गरिराखेका छौँ। हामीहरू हात बाँधेका छैनौँ, चलिराखेका छौँ, चलायमान छौँ। हामीहरू चाइनिज एकाडेमी अफ साइन्ससँग कम्पेयर गर्छौँ, तर हामीसँग हाम्रा म्यान पावर र हाम्रा बजेट चाहिँ मैले यहाँ उल्लेख गरेको छुइनँ। म इन्भाइरोमेन्ट रिसर्च ल्याबमा कार्यरत छु। त्यस्तै गरेर हाम्रा अरू ल्याबहरू, प्रयोगशालाहरू छन्। हामी केही रिसर्चहरू गर्छौँ, अनुसन्धान गर्छौँ र हाम्रा प्रमोसन डिभिजनबाट विज्ञानमा भएका कामहरूलाई, वैज्ञानिकहरूलाई सम्मान गर्ने, लेख रचनाहरू निकाल्ने हाम्रो आफ्नै साइन्स एन्ड टेक्नोलोजी टिभी प्रोग्रामहरू छ, जुन शनिबार नेपाल टेलिभिजनमा प्रसारण पनि हुन्छ। अब कुरा आफ्नै गर्नुपर्छ। इन्भाइरोमेन्ट रिसर्च ल्याबमा म विगत 22 वर्षदेखि काम गरिरहेको छु पानी सम्बन्धी अध्ययन र अनुसन्धानमा। र विषयगत कुरा गर्दाखेरि, साइन्समा कुरा गर्दाखेरि, रिसर्चको कुरा गर्दाखेरि दुईवटा किसिमको काम गरिरहेको छु। एउटा प्रब्लम आइडेन्टिफाई, त्यसपछि प्रब्लम सल्युसन निकाल्ने काम गरिरहेका छौँ। त्यस्तै गरेर प्रब्लमलाई सल्युसन निकालिसकेपछि पनि ल्याबबाट ल्यान्डमा जाने कुरा कम्युनिकेसन गर्ने कामहरू भइरहेको छ र पोलिसी इनपुट त्यो चाहिँ हाम्रो अहिलेसम्म अलिअलि भएको छ होइन। त्यही कारणले हामी यहाँका साइन्टिस्टहरू चाहिँ अलिक ब्याक पछाडि परेका छौँ। यसलाई हेर्नुपर्ने भएकोले गर्दाखेरि हामी पोलिसीहरू मेकर्सहरूसँग पनि डायलग गरिरहेका हुन्छौँ, तर कति सुन्नुहुन्छ कति बुझ्नुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। राज्यले कति यसलाई चाहिँ इम्पोर्टेन्स दिन्छ भन्ने कुरा हो। राज्यले इम्पोर्टेन्स दियो भने हामी पनि चाइनिज एकाडेमी अफ साइन्सेसभन्दा केही कम हुन सक्दैनौँ भन्ने कुरा म अलिकति राख्न चाहन्छु। र हामीले विभिन्न पानीका स्याम्पलहरू मोनिटर गरिरहेका छौँ। म यसमा धेरै जाँदिनँ। हिमलुङ हिमालदेखि कङ्काईदेखि डोल्पा होइन, अब हुम्ला जुम्ला धेरै ठाउँका स्याम्पलहरू चाहिँ विभिन्न ठाउँबाट हामीहरू कलेक्सन गरेर त्यसमा भएका प्रब्लमहरू आइडेन्टिफाई गरेर ल्याबमा चाहिँ सल्युसन निकाल्ने कामहरू हामी गरिरहेका छौँ। अब रिसर्च जर्नीको कुरा गर्दाखेरि नास्टबाटै सुरु हुन्छ खास जर्नी। नास्टमा एज एउटा रिसर्चर थिएँ म 2003मा भने आज म यो टोलीलाई चाहिँ को लिडरसिप गरिरहेको छु, उनीहरूलाई सुपरभाइज गर्छु, उनीहरूलाई सिकाउँछु, उनीहरूलाई म केही न केही जानेको कुरा सिकाउँछु। म कहिलेकाहीँ सोध्छु, यदि म नेपालमा नबसेको भए मेरा यी नानीहरूले चाहिँ कसले चाहिँ यति राम्रोसँग मेन्टरिङ गर्थ्यो होला भनेर म आफैले आफैलाई सोच्ने गर्छु र आफैले आफैलाई कहिलेकाहीँ धन्य पनि हुन्छु र thanks पनि दिन्छु। यो चाहिँ अब जर्नी सुरु हुँदाखेरि यसमा थुप्रै कुराहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म 5 जनालाई मैले पिएचडी गराइसकेको छु, 50 जनाभन्दा बढीलाई ब्याचलर्स मास्टर्सका थेसिसहरू गराइसकेका छौँ, धेरैजसो पानी सम्बन्धी कामहरूले। र अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि मेरो प्रयोगशालामा आएर काम गरिराख्नु भएको छ। अब जर्नीकै कुरा गर्दाखेरि 75भन्दा पब्लिकेसन्स गरिसकेको छु, 100भन्दा बढी अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ भाग लिइसकेको छु र अहिलेसम्म 4-5वटा अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट पनि सम्मानित भइसकेको छु। अब a journey of 1,000 miles begin with a single step, यो सबैजनाले सुन्नुभएको थियो होला। यो एउटा चाइनिज एकदमै पपुलर प्रोभर्ब हो। यो सिङ्गल स्टेप चाहिएको छ हामीलाई खासमा भन्यो भने हामी यो 15th प्लानमा जानुभन्दा अगाडि पनि कसरी डेभलप गराउने रहेछ त चाइनिजहरूले भन्ने कुरा म अलिकति यहाँबाट ब्याकग्राउन्ड सुरु गर्दैछु। यो 2010 को कुरा हो, जब मैले टुवार्ड्स फ्रन्टियर्स स्यानिटेसन वाटर एन्ड स्यानिटेसनको ट्रेनिङ प्रोग्राममा चाहिँ Nepal academy of science and टेक्नोलोजीको मनोनयनमा जाने मौका मिल्यो, अवसर मिल्यो। कहाँ त भन्दाखेरि मेरो सपना थियो त्यहाँ, जहाँ चाहिँ मैले हजारौँ होइन सयौँ उपभोक्ताहरूको क्वेसन्सको एन्सर दिनुपर्ने थियो। के त भन्दा म पानी सम्बन्धी काम गर्थेँ र पानीको अनुसन्धान गर्दा गर्दै पानीमा भएका समस्याहरूको उत्तर दिन सक्ने थियो मलाई मेरो च्यालेन्ज भनेको। त्यसको लागि के त भन्दाखेरि मैले यो ठाउँमा एउटा ट्रेनिङको अवसर मैले जुटाएँ। त्यो बिचमा एकजना मान्छे हुनुहुन्छ प्रोफेसर चुजी हुए, म त्यहाँ उहाँबाट सुरु गर्छु। त्यो एउटा अवसर चाइनाले चाहिँ हरेक डेभलपिङ कन्ट्रीका हामीहरू जस्ता वैज्ञानिकहरूलाई एक हप्ताको ट्रेनिङ दिने रहेछ। त्यो मेरो लागि एउटा आँखा खोलिने I opening भन्छ, एउटा मेरो ड्रिमको लागि चाहिँ मेरो एउटा बाटो बन्यो। त्यस्तै गरेर 2012मा फेरि मैले संयोगवश यो ट्रेनिङमा मैले भाग लिने मौका मिल्यो वाटर एन्ड क्वालिटीको, र म यो वाटरसँग सम्बन्ध राख्ने भएकोले गर्दा यस्ता किसिमका ट्रेनिङहरूमा हामीले अवसर पायौँ र 2012मा मेरो पिएचडीको यात्रा सुरु हुन्छ चाइनिज एकाडेमी अफ साइन्सेसमा। नेपाल एकाडेमी अफ साइन्सेसमा काम गरेको एउटा केटीले चाइनिज एकाडेमी अफ साइन्सेसमा को यात्रा, जहाँ चाहिँ एकदमै हाई लेभलको रिसर्च हुन्थ्यो, एकाडेमिक इन्स्टिट्युट जुन चाहिँ फाउन्डेसन 1949मा भयो नोभेम्बरमा है। साइन्सको इम्पोर्टेन्स त्यतिखेरबाट सुरु भइसकेको रहेछ, जब पिपल्स रिपब्लिक अफ चाइनाको चाहिँ सुरुवाती भइसकेपछि र 1949मै क्यासको डेभलपमेन्ट भएर सबैभन्दा पहिला देशको विकास कसरी हुन्छ त भन्दा साइन्सको विकास हुन्छ, टेक्नोलोजी बल्ल निक्लेपछि हामी देश अगाडि बढ्न सक्छौँ। आज चाहिँ चाइना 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 भइरहेको छ। यो चाइनिज एकाडेमी अफ साइन्सेसकै स्थापनाबाटै सुरु भएको हो। हेर्नुहोस्, प्लान बनाउँदाखेरि कन्फ्युसियसको प्लान सुन्नुभएको होला होइन तपाईँहरूले? यदि 100 वर्षको लागि प्लान गर्नु छ भने एजुकेसन भनेको छ। एजुकेसन भनेको पनि ज्ञान भने पनि विज्ञान हो। र national think tank in science and technology र यसको चाहिँ 108वटा रिसर्च इन्स्टिट्युटहरू रहेछन्। त्यो रिसर्च इन्स्टिट्युटको एउटा रिसर्च इन्स्टिट्युटमा मैले पिएचडी गर्ने मौका मिल्यो र 2013मा राम्रो स्कलरसिप थियो, Chinese government scholarship, institute scholarship पाएर एकदमै राम्रो सम्मानसहित, किनभने मलाई मेरो प्रोफेसरले भन्नुहुन्थ्यो, Tista, you are like our ambassador and you are working as a bridge भन्नुहुन्थ्यो। किन त भन्दाखेरि म नेपाल एकाडेमीबाट गएको, म क्यासको एउटा इन्स्टिट्युटमा काम गरिरहेको, म मेरो पढाइ, मैले मेरो मास्टर सकेको 10 वर्षको बिचमा मैले मेरो पढाइ सुरु गरेको थिएँ। किन पिएचडी भन्दाखेरि मेरा सपनाहरू थिए, पानी शुद्धिकरण गर्ने, पानी सम्बन्धी समस्याहरूलाई चाहिँ हल गर्ने। त्यो मैले उत्तरको लागि म चाइनिज एकाडेमी अफ साइन्सेसको रिसर्च सेन्टर, जुन चाहिँ सेन्टर अफ एक्सिलेन्स, पानीमै काम गर्ने सेन्टर अफ एक्सिलेन्समा चाहिँ काम गर्ने मौका मिल्यो। र यो प्लान्सहरू चाइनाले चाहिँ त्यसरी गरिराखेको रहेछ कि के त भन्दाखेरि लाखौँ बजेटहरू छुट्याउने, त्यहाँ कुनै किसिमका अभाव थिएनन्। खालि के को अभाव थियो त? समय, 24 घन्टाको अभाव हुन्थ्यो, पुग्दैन थियो समय। राति 12 बजे 2 बजेसम्म पनि काम गरिन्थ्यो, बिहान 7 बजे उठेर ल्याबमा गइन्थ्यो। अनि पो बन्छ त प्लान, अनि पो बन्छ त साइन्स, अनि पो हुन्छ त रिसर्च, अनि पो बन्छ त देश। त्यसमा देख्न सक्नुहुन्छ मेरो सुपरभाइजरहरू दुईजना हुनुहुन्छ, उहाँहरू रात दिन काम गर्नुहुन्थ्यो। उहाँहरूले ल्याबमा बसेर काम गर्नुहुन्न थियो, उहाँहरूले कम्प्युटरमा बसेर काम गर्नुहुन्थ्यो। म मेरो कोठा र उहाँको कोठा, हाम्रो ल्याबको कोठा सँगसँगै थियो, तर मैले महिनामा होइन 3 महिनामा झल्याक झुलुक हाम्रो मिटिङमा मात्र भेट हुन्थ्यो। उहाँहरू पनि त्यत्तिकै बिजी, हामी पनि त्यत्तिकै बिजी हुन्थ्यौँ। त्यहाँ कुनै राजनीतिक गफ हुँदैन थियो, त्यहाँ कुनै विषयमा छलफल हुन्थ्यो त जब साइन्सको विषयमा, वाटर प्युरिफिकेसनको विषयमा मात्रै छलफल हुन्थ्यो, प्लान बन्थ्यो त त्यसैको विषयमा। त्यहाँ केही थाहा हुँदैन थियो, न पोलिटिक्सको बारेमा थाहा हुन्थ्यो, न केही थाहा हुन्थ्यो। Just only talking about the science and technology, just talking about the innovation and the research and the result and the performance and the science for the society. मेरो प्रोफेसर एकाडेमिसियन हुनुहुन्छ, उहाँले के त भन्दाखेरि उहाँले सोसाइटीलाई सर्भ गर्नुभयो। के त भन्दाखेरि हजुर बेजिङ जानुभएको छ भने, ओलम्पिक पार्क जानुभएको छ भने त्यहाँ वाटर प्युरिफिकेसन भएर जुन पानी बगेको छ त्यो हाम्रै रिसर्च ग्रुपबाट चाहिँ शुद्धिकरण गरेर पठाएको पानी हो त्यो। अब रिसर्चलाई पब्लिकेसन चाहिन्छ र मैले पनि नेचर इन्डेक्स जस्तोमा journal water research science of total environment अब मा चाहिँ एकदमै राम्रो राम्रो हाई इम्प्याक्ट Q1 भन्छ, त्यसमा प्रकाशित गर्न सफल भएँ। र रिसर्चलाई उनीहरूले कसरी प्रडक्टमा लान्छ भन्ने कुराको लागि मैले यहाँ भन्छु, त्यहाँ मेरो नाम टिस्टा प्रसाई जोशी देखे पनि मेरो सही प्याटेन्टमा मेरो नाम टिस्टा प्रसाई जोशी थिएन, त्यहाँ मेरो नामै चेन्ज गरेको थियो, चाइनिजमा राखेको थियो। र रिसर्चलाई उनीहरूले प्रडक्टमा बनाएका छन् र प्याटेन्ट हरेक कुराको अहिले चाइनाले मोर देन 500 मिलियन प्याटेन्ट गरेको छ र प्रडक्टमा जानलाई उनीहरू लागिरहेका छन्। त्यो एउटा कुनै प्लानले बन्यो होला नि त। त्यो प्लान भनेको कस्तो रहेछ भन्ने कुराको लागि चाहिँ अब मेरा कन्ट्रिब्युसन्सहरू 7वटा मैले हाई इम्प्याक्ट Q1 जर्नल्सहरूमा प्रकाशित गरेर म आएँ। मेरो लागि एउटा ह्याप्पिएस्ट मोमेन्ट, त्यहाँ मैले ग्रेजुएसन मेरो प्रोफेसर चुजी हुईसँग गर्न सफल भएँ। त्यहाँ हेर्नुहोस् त, त्यो रातो लुगा लगाएकोहरू सबै पिएचडी गरेको, त्यो ग्रुप कति ठुलो थियो होला त। र मेरो प्रोफेसरको ग्रुपमा कहिले केही कुराको अभाव भएन। हामीलाई टेन्सन के कुरामा हुन्थ्यो त भन्दाखेरि राम्रो रिसर्च दिन सक्दैनौँ कि, राम्रो रिपोर्ट दिन सक्दैनौँ कि भनेर। हामीले नेपालमा जस्तो यो बिग्रियो, यो केमिकल छैन, यो मेसिनले काम गरेन भन्ने एक्सक्युजै पाउँदैनथ्यौँ। यो मेसिनले काम गरेन, त्यहाँ छैन त अर्को ठाउँमा।
हेर्नुहोस् है, यो चमत्कार कसरी हुँदो रहेछ भन्ने कुराको म इक्जाम्पल दिन खोजेको र यो चमत्कारिक कुरालाई हामी कसरी जोडिने हो भन्ने कुराको हाम्रो लागि पनि एउटा झकझगाउनको लागि हो, एउटा इक्जाम्पल हो के प्लान बन्दाखेरि कसरी यिनीहरूले चाहिँ सुरुवाती गरिराख्दा रहेछन् भन्ने कुरा। र ग्रेजुएसनको राखेँ मैले। अब मेरो लाइफमा चाहिँ म जिन्दगीमा कहिले पनि फर्स्ट भइनँ। सिद्धार्थ वनस्थलीमा 524 जना विद्यार्थीहरूमध्ये म एभरेज विद्यार्थी थिएँ। फर्स्ट हुने ठुलो धोको थियो मेरो आमालाई, छोरी फर्स्ट होस् भन्ने, छोरी डक्टर होस् भन्ने, तर म हुन सकिनँ। तर मैले मेरो लगनशील, मैले राति 12 बजे 2 बजेसम्म र बिहान 7 बजे उठेरै प्रयोगशालामा मात्रै कन्टिन्युसली मैले चाहिँ चाइनिजभन्दा पनि म चाहिँ एकदमै कम थिइनँ। मेरो प्रोफेसरले चाहिँ लेख्नुभयो, Tista is very hard working, ऊ ल्याबमा काम गरिरहेको छ, बिदामा पनि हिउँ परेको छ भने पनि जे भए पनि केहीले रोक्दैन थियो आफ्नो इच्छालाई। एक दिनको कुरा हो, पिएचडीको डिफेन्स सकिसकेको थियो, म ल्याबमा काम गरिरहेको थिएँ। मेरो साथीले भन्यो, तेरो पिएचडी सकिसक्यो, नेपाल फर्किने बेला छ, त जा न घुम्नलाई भन्दा मैले के भने थाहा छ, मेरो लागि यो नै सबैभन्दा रमाइलो ठाउँ, म यहाँ एकदमै इन्जोय गरिरहेको छु, त म बाहिर घुमेर इन्जोय गर्न सक्दिनँ भने त्यो अपर्च्युनिटी, त्यो ठाउँ पाएको थिएँ मैले। मैले त्यही अनुसार काम गरेको थिएँ, थुप्रै टेक्नोलोजीहरू डेभलप गर्नलाई हातेमालो गरेको थिएँ र त्यसको ब्याज म अहिले खाइरहेको छु। खास भन्ने हो भने हेर्नुहोस् है, कस्तो हुँदो रहेछ त एउटा मान्छेलाई सेपिङ गर्दाखेरि। म चाइनामा मैले पढिसकेपछि म मात्र थिइनँ, मेरो साथी, मेरो हस्बेन्डसँगै हामी पिएचडी गरेको, हामी दुवैजनालाई 30-30 हजार आरएमबी एसोसिएट प्रोफेसर सरको तलब खुवाउँदाखेरि मैले पनि मेरो देशमा आएर काम गर्नुपर्छ भनेर म 30,000 आरएमबी होइन, म 30,000 नेपाली पैसामा काम गर्छु भनेर म आएको मान्छे हो। हामीहरू 30-30 60,000 आरएमबीको हिसाब किताब हामीले गरेनौँ, गरेका छैनौँ पनि। लाइफ एकदमै सिम्पल छ, यो पनि छेलो खेलो छ, पुग्छ। धेरै खर्च गर्नलाई त त्यही अनुसारको हुनु पर्यो। सोच्नुहोस् है, एकदमै गम्भीर कुरा गरेको छु मैले। हामीले भ्रष्टाचार गरेका छैनौँ, एकदमै ढुक्कसँग भन्छु। 5 वर्ष 7 वर्ष पुरानो लुगा लाउँछु, खुसी छु, अरूलाई खुसी बनाउन सकिरहेको छु। अहिलेसम्म 50 जना विद्यार्थीलाई सुपरभाइज गरिसकेँ र $50,000 ग्रान्ट पाएको थिएँ। ल्याबलाई पनि राम्रो इस्टाब्लिस गरिरहेको छु। र भर्खरै ब्राजिलमा चाहिँ यो ट्वासको पुरस्कार मैले लिएर आएँ, नेपालबाट फर्स्ट टाइम हो यो पुरस्कार पाउने महिलामध्ये। मैले अलिकति आफ्नो जर्नी सुरु गरिरहेको छु, किनभने प्लान बनाउँदाखेरि कसरी एउटा विद्यार्थीलाई चाहिँ उनीहरूले चाहिँ एउटा प्रशिक्षित गरेका रहेछन् त भन्ने कुरा। र हामीले पनि अवसर पायौँ भने हामी नेपालीहरूले गर्छौँ, हामीले विदेशमा होइन, हामीले आफ्नो देशमा गर्नुपर्छ भनेर लागेका छौँ। र यो भिडियो कम्पिटिसन भएको थियो, म भिडियो बनाउन जान्ने मान्छे नभए पनि म यसमा पनि अस्ति भर्खर पनि मैले ब्रोन्ज अवार्ड पाउन सफल भएँ। र उनीहरूले कति खुसी साथ चाहिँ एउटा न्युज लेटरहरूमा चाहिँ scientific research at CAS brings me international recognition, उनीहरूले हरेक कुराको चाहिँ न्युज बनाइरहेको हुन्छ आफ्नो स्टुडेन्टको लागि। अस्ति पनि मैले ट्वासमा ब्राजिलको अवार्ड पाइसकेपछि मलाई न्युज देऊ भनिराख्नु भएको थियो, तर मलाई यो न्युज पनि कति दिइराख्ने, आफ्नो देशको हालत यस्तो छ, आफ्नो यो हल्ला गर्ने मेरो मात्रै हो भन्ने यो कति गरिराख्ने भने मैले यसपालि मेरो न्युज मैले निकाल्न पनि सकेको छुइनँ। म त्यति त्यो डिमोरलाइज पनि भएर अरूलाई चाहिँ मोटिभेट गर्ने काम गरिरहेको छु। छङछिङमा चाहिँ एउटा स्पिकरको रूपमा वर्ल्डको लिडरहरूसँग बसेर सँगै एज अ इन्भाइटेड स्पिकर काम गरेँ। अब आयो सोसाइटीको कुरा, अलिकति अब प्लानको कुरा आउँदैछ। हेर्नुहोस् है, उनीहरूले कसरी चाहिँ एउटा research centre for eco environmental साइन्सेसमा बसेर पढ्दाखेरि 2015मा भुइँचालो आयो ठुलो नेपालमा, र टिस्टा तँलाई के चाहिन्छ, तेरो घर परिवारलाई के चाहिन्छ भने हामी त सधैँ छौँ, ठिक छौँ हामी, तर नेपालमा चाहिँ अब जुन ठाउँमा जसो सोर्स प्रोभाइड गर्न सकिन्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। वाटर ट्रिटमेन्ट प्लान्ट दिउँ न त भन्ने कुरा भयो र त्यो प्लान गऱ्यौँ, करोडौँको वाटर ट्रिटमेन्ट प्लान्ट हामीलाई यहाँ दिने भन्ने कुरा भयो, तर हामीले लिन सकेनौँ दुःखको साथ। हाम्रा अर्थ मन्त्रालयका कर्मचारीहरू वाटर ट्रिटमेन्ट प्लान्ट चाइना हेर्न जान्छु भन्न थाल्नुभयो। त्यो प्लान्ट आउने भन्दा पनि त्यहाँ घुम्ने कुराहरू सुरु भयो, तर पनि कता न कता सोर्स फोर्स लाएर चाहिँ यो एउटा वाटर ट्रिटमेन्ट प्लान्ट चाहिँ हामीले टिचिङ हस्पिटलमा र ट्युमा चाहिँ राख्न सफल भयौँ। र एउटा अहिले म जाँदा भर्खरै अस्ति भर्खर 25मा म जाँदाखेरि त्यहाँ चाहिँ यस्तो राम्रो बनाएर रहेछ, उनीहरूले मलाई म्याम अझ पनि हामीलाई ल मगाइदिनुहोस् न, भनिदिनुहोस् न भन्ने कुराहरू गर्नुभयो। अब इन प्रोग्रेस यो ट्रिटमेन्ट प्लान्ट मैले जुन देखाएको छु नि, यो मेरै प्रयोगशालामा बनेका कुराहरू हुन्। त्यसको कन्सेप्ट, त्यसको प्लान मेरै प्रयोगशालामा जुन चाहिँ म काम गर्ने ठाउँ थियो त्यहाँ हो। र यो ग्रुपमा चाहिँ अहिले एउटा प्रोजेक्टमा बङ्गलादेश, श्रीलङ्का, नेपालमा चाहिँ यो चाहिँ अहिले हामी रबी ओपीमा चाहिँ यो वाटर ट्रिटमेन्ट प्लान्ट राख्दैछौँ। यो सुरु भएकै 5 वर्ष हुन लागिसक्यो क्या। यो भन्सार प्रक्रिया कहिले कुन मन्त्रालय, कहिले कुन मन्त्रालय, तर लक्किली अहिले चाहिँ मैले त्यही मन्त्रालयमा म आफ्नो खाजा लिएर गएर त्यहीँ बसेर भन्सार छुटाउन मैले सफल भए पनि फेरि रसुवागढीमा बाढी आएकोले गर्दा अहिले रोकिएको छ। तर यो आर्थिक वर्षभित्रमा मैले गर्न सकिनँ भने फेरि पनि अर्को भन्सारको अर्थ मन्त्रालयमा धाउनु पर्ने हुन्छ। त्यही भएर अब अहिले चाहिँ त्यो प्रोसेसमा छ, उता फेरि त्यो म्यानुफ्याक्चर हुँदैछ। यो चाहिँ हाई लेभलको ट्रिटमेन्ट प्लान्ट हो जुन चाहिँ हामी धुलीखेल नगरपालिकामा राख्दैछौँ। यो वाटर ट्रिटमेन्ट प्लान्टपछि अब कुरा आउँछ प्रोफेसरको, प्रोफेसर चुजी ओए, जुन प्रोफेसर चाहिँ एकाडेमिसियन हुनुहुन्छ, ट्वासको फेलो पनि हुनुहुन्छ। उहाँले चाहिँ यसपालि नेचर्सको चाहिँ सस्टेनेबिलिटी अवार्ड पाउनुभयो। किन त भन्दाखेरि उहाँको काम outstanding research and development in the field of water, यसरी काम गरिरहेको यो समाजमा पुग्यो, उहाँको काम सोसाइटीमा पुग्यो, उहाँको कामसँग मसँग जोडियो। र उहाँले यो अवार्ड पाउँदाखेरि पनि मेरो दुई पेजको बायोग्राफी लिनुभएको थियो। हेर्नुहोस् कति लिङ्कअप हुँदो रहेछ त स्टुडेन्टको र प्रोफेसर पनि। मैले गरेका काम मेरो 2010देखिका स्टोरीदेखि लिएर अहिलेसम्मको स्टोरी राखेर उहाँहरूले एउटा छुट्टै प्याराग्राफ बनाएर राख्नुभयो। कति इम्पोर्टेन्ट रहेछ त स्टुडेन्टको भूमिका पनि। हुन त मैले यहाँ केही गरेको छुइनँ, खालि एउटा झिल्को मात्र हुने काम गरिरहेको छु, सलाइको काठी जस्तो इग्नाइट गर्ने। अब कहिलेकाहीँ लाग्छ त्यसै बोलिराख्दा कराइराख्दाखेरि कतै हराइन्छ कि भनेर, त्यही पनि बोल्दै जाँदा केही हुन्छ कि। अहिले पनि म यहाँ आएँ, मलाई थाहा थिएन अडियन्सहरू कस्तो हुनुहुन्थ्यो भनेर। विष्णु सरलाई देख्ने बित्तिकै म झस्केँ पनि, त्यत्रो पिआरआईको सर, उहाँको अगाडि मैले प्लानका कुराहरू गर्दैछु। तर प्लानभन्दा अगाडि पनि एउटा जर्नीको कुरा पनि छ, रिसर्चको कुराहरू पनि छ। मैले गर्ने कुराहरू त तारा सरले समरीमा भनिसक्नुभयो, मलाई यो छ है भनेर पठाउनु भयो होइन। अब यो रिसेन्ट कोलाबोरेसन भइरहेको छ चाइना नान्जिङसँग, Nanjing university of science and टेक्नोलोजीसँग। के छ त भन्दाखेरि हामीले अब आर्सेनिक ट्रिटमेन्ट प्लान्ट राख्दैछौँ। उनीहरूले गरेका टेक्नोलोजीलाई ट्रान्सफर गरिरहेको छ, खासमा त्यो प्लानमै आउँछ। हेर्नुहोस् है, त्यो अगाडिका ट्रिटमेन्ट प्लान्टको पनि त्यही छ, आर्सेनिकको पनि त्यही छ। हामीले अब नास्टमा हामीलाई च्यालेन्ज छ, खोइ त प्रडक्ट के गर्यो भन्छौँ। हामी जम्मा 2 जना 3 जना छौँ, त्यहाँ हजारौँ लाखौँ मान्छे काम गर्छन्। चाइनिज एकाडेमी अफ साइन्सेसबाटै बनेको हो लेनोभोको ल्यापटप जुन म चलाइराखेको छु। तपाईँहरूको छेउ हातमा भएका मोबाइलहरू चाइनाबाटै बनेको हो। त्यहाँ एकजना छैनन्, दुईजना छैनन्, तिनजना छैनन्, लाखौँ मान्छे छन्, अरबौँ पैसा छ, त्यही अनुसारको रिकग्निसन छ, अनि पो हुन्छ त। हामीलाई पनि त्यो किसिमको वातावरण, हामी कहाँ त के त भन्दा हाम्रो देश त प्रसुति गृह जस्तो भयो। अब कसको छोराछोरी यहाँ बस्नु भएको छ त भन्नुहोस् त? छैन। म चाइनामा पिएचडी गर्न जानुभन्दा अगाडि मेरो श्रीमानले अमेरिका जाउँ भन्नुभयो। म अमेरिका किन गइनँ भन्दा अमेरिका गयो भने देश फर्किँदैन, त्यही घर जम गरेर बसिन्छ, चाइना भयो भने त कमसेकम नेपाल आइन्छ भनेर। मलाई बिहा गर्ने बेलामा अमेरिकाको केटाहरूको कुरा आउँदा मेरो ड्याडीले के भन्नुभयो, मेरो छोरीलाई म सप्तकोशीमा बगाउँदिनँ भन्नुभयो। अब यो 15 प्लानको ब्लु प्रिन्टको कुरा गर्दा हेर्नुहोस्, अघि तारा म्याडमले, सीता म्याडमले पनि कस्तो मजाले भन्नुभयो, तारा सरले पुरै उल्लेख गर्नुभएको छ। 1953मा प्लान सुरु भएको रहेछ चाइनामा।
हाम्रो 2013 सालमा टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भए बेलामा सुरु भएको सालाखाला 55-56 को तिर चाहिँ प्लान सुरु भएको। हामी नेपालको प्लान पहिला नेपालमा धेरै कुराहरू नेपालबाट कोरियामा चाहिँ धान आयात हुन्थ्यो अरे है। तर अब हामी केमा चुक्यौँ, कहाँ झुक्यौँ भन्ने कुराहरू छन् होइन। अब यो एनपिसी, कङ्ग्रेस होइन, यिनीहरूको चाहिँ यो प्लान बन्दाखेरि कसरी बन्दो रहेछ भन्ने कुराको म इक्जाम्पल भन्छु। 2017मा म चाइनामा पिएचडी सकाएर फर्किने बेलामा मेरो प्रोफेसरसँग भेट भएन। उहाँले भन्नुभयो म एक महिनादेखि एउटा गाउँको प्लानमा छु। त्यो प्लान फेरि उहाँको चाहिँ आफ्नो सब्जेक्टको आफ्नो प्लान हुन्छ है, हामी जस्तो सबै कुराको विज्ञ एकजना मान्छे हुँदैन। वाटर ट्रिटमेन्ट प्लान्टको चाहिँ एउटा प्रोभिन्समा गर्दाखेरि उहाँ त्यो प्लान बनाउने हुँदाखेरि एक महिनासम्म उहाँहरूले घर परिवार कसैलाई भेट्नु भएन, पुरै त्यही तपाईँको इन हाउस ट्रेनिङ जस्तै त्यहीँ बसेर प्रोग्राम गर्ने बिहानदेखि बेलुकासम्म। अनि जब प्रोग्राममा गयो आफ्नो मोबाइलहरू केही पनि लान नपाइने, जस्ट आफ्नो काम मात्रै। अनि बन्यो प्लान। अनि त्यसपछि अहिले हामी यहाँ चाहिँ इकोनोमिक कुरामा होइन, हरेक कुरामा फड्को मारिराखेको छ। उनीहरूले सोच्छन्, बनाउँछन्। उनीहरू चाहिँ मर्निङ वाक गर्दाखेरि दौडिँदाखेरि चाहिँ अब मोबाइल कसरी बोक्ने भन्दाखेरि सोध्छन्, बनाउँछन्, मोबाइल ठ्याक्क लाएर यहाँनिर टाँसेर दौडिन्छन्। इक्जाम्पल भनेको मैले त्यसलाई कसरी एक्जिक्युट गर्छन् भन्ने कुरा के। त्यसपछि आएर यो ब्लु प्रिन्टकै कुरा गर्दाखेरि अब यसमा चाहिँ यो इन्डिकेटर्सहरूको कुराहरू आएको छ होइन। अब यो इन्डिकेटर्समा पनि म अर्को स्लाइड के देखाउँछु भन्दा यिनीहरूको यो टेक्नोलोजिकल एडभान्समेन्टकै कुरा छ, हाइटेक छ एकदमै। धेरैजना चाइना पुगिसक्नु भएको छ होला, एकदमै अपत्यारो तरिकाले विकास भएको छ। 2016मा म नान्जिङमा एउटा कङ्ग्रेसमा प्रेजेन्टेसन गर्न गएर 2025मा म नान्जिङ जाँदाखेरि म छक्क परेको छु। म त्यतिखेरै छक्क परेको थिएँ, त अहिले त म जाँदा म छक्क परेको छु। सबैतिर ग्रिन इकोनोमिक्सको सुरुवात भएको छ र इलेक्ट्रिक कारहरू छन्। इलेक्ट्रिक कार र पेट्रोलवाला कारको पनि प्लेटबाटै चिनिँदो रहेछ। इलेक्ट्रिक कारको चाहिँ प्लेट ग्रिन कलरको छुट्याइदिएको छ। अनि आयो इनर्जीको कुरा, कन्जम्सनको कुरादेखि लिएर अटोमेसनको कुराहरू, एआईको कुरा। 2016मा सेन्जनमा चाहिँ एडभान्स मेथडमा जाँदाखेरि म रोबोट्सहरूको कामहरू देख्दा म चमत्कार देख्दा छक्क परेँ। अब अहिले त होटेलहरूमा रोबोट्सहरू सँगसँगै लिफ्टमा हिँड्छन्, रेस्टुरेन्टमा जानुभयो भने सँगसँगै रोबोट, यदि बिरामी छ भने घरमा कोही छैन भने रोबोटले औषधि दिन्छ, चोर आयो भने रोबोटले खबर गर्छ, फोटो खिचेर पठाउँछ रोबोटले। एआईको कुराहरू आइरहेका छन् होइन। त्यस्तै गरेर अब यो अघि भने सरले भन्नुभयो यो सर्किट्सको, इन्टेलिजेन्स रोबोटिक्सको होइन, अब यो मेडिसिनको कुराहरू, यो प्लान बनाउनलाई चाहिँ के चाहिने रहेछ त भन्दाखेरि मेन कुरा चाहिँ इच्छा शक्ति हुनु पर्यो, will power हुनु पर्यो। यो will power चाहिँ चाइनिजमा एकदमै छ। उनीहरूले काम बाहेक अरू सोच्दै सोच्दैनन्। अनि एउटा साथीलाई भने किन यति मरिहत्ते गरेर काम गरिरहेछस् भन्दा उसले के भन्यो, मैले यति मरिहत्ते गरेर काम गरेन भने मेरो जागिर अर्कोले खोजिदिन्छ भन्ने डर छ। त्यो डेभलपमेन्ट त्यसै हुँदैन रहेछ। हामी पिएचडी गर्दाखेरि 15 मिनट कुरा गऱ्यौँ भने पनि ओहो 15 मिनट गइसकेछ हामीले कुरा गरेर बित्यौँ भन्छौँ। हामीले त हजारौँ मिनट घन्टा बिताइसकेका छौँ कुरा गरेर। अहिले पनि अब हामी यो डेभलपमेन्ट प्लान चाइनाको बारेमा त मन्थन गरिरहेका छौँ। हाम्रा कमी कमजोरीहरू कहाँ छन् भन्ने कुरा हामी मन्थन गर्नु छ के। अझ यो के एस्पेक्टहरू टेक्नोलोजिकल एडभान्समेन्टका कुराहरू छ होइन। एडभान्समेन्ट हुनलाई के चाहिन्छ त भन्दाखेरि पैसा, मोटिभेसन।
म 5 M भन्छु। Money primary thing, machine, man power, management, management भन्छु म, म्यानेजमेन्ट भन्छु। अनि त्यसपछि बल्ल मोटिभेसन। मोटिभेसन पनि एकदमै इम्पोर्टेन्ट छ। ऊर्जाहरूलाई, यो हाम्रो पूर्जाहरूलाई ऊर्जा मिल्नको लागि मोटिभेसन एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो कुराहरूलाई म दोहोऱ्याइराख्दिनँ, यसमा धेरै कुराहरू आएको छ, यही कुराहरू मेरो आइरहेछ यहाँ कहाँनिर, ए सरी है, यो म ब्याकमा गइरहेको छु। अब यो 10 मिलियन 6 ट्रिलियन युएन भनेछ। 1 युएन चाहिँ अहिले 21.47 समथिङ कति छ, आजको रेट मलाई थाहा छैन। अब 10 ट्रिलियन युएन बाई 2030मा उनीहरूको लक्ष्य छ। त्यो लक्ष्यमा 10 होइन, यिनीहरूले 12 पुऱ्याउँछन्। र चाइना जानुभयो भने सोच्नुहुन्छ चाइनामा सस्तो सस्तो चिज पाइन्छ भनेर, होइन। चाइनामा हामीले केही किन्नै नसक्ने सामानहरू हुन्छन्, त्यति महँगो हुन्छ। त्यो उनीहरूले हामीलाई होइन, चाइनिजलाई नै बनाएका हुन्। उनीहरूको प्रडक्ट त्यही एब्जर्ब हुन्छ, त्यसरी त्यही प्रडक्टहरू बनाएका छन् होइन। टेक्नोलोजी डेभलप भइरहेको छ, त्यही युज भइरहेको छ। अब रेगुलेटरी मेकानिजम, अब उनीहरूले 26बाट चाहिँ कुनै पनि किसिमका इम्पोर्टेन्ट मिटिङ बाहेक बिजनेस ट्रिपहरू बन्द गर्ने भनेको छ होइन। जस्तै मिटिङहरू, अनावश्यक भ्रमणहरू होइन, तिनीहरूलाई बन्द गर्ने भनेर। तर हस्पिटालिटीको कुरामा चाइनिजहरूलाई चाहिँ कसैले जित्न सक्दैन। म देश संसारको धेरै कुनाहरू गइसकेको छु, विदेशहरू, यही वैज्ञानिक छलफलकै लागि जाँदाखेरि मैले चाइनामा जति हस्पिटालिटी र उ गरेको मैले काहीँ पनि देखेको छैन। कुरा के रहेछ त भन्ने कुरा बुझ्दा चाइनिजहरूले हरेक कुरालाई इन्भेस्टमेन्ट गरिराखेका हुँदो रहेछ। हेर्नुहोस् त, हरेक कुरालाई इन्भेस्टमेन्ट, हरेक कुरालाई। त्यो भनेको के त भन्दाखेरि उनीहरूले 1 रुपियाँ खर्च गर्यो भने 5 रुपियाँ आउने हिसाब किताब हेरिरहेका हुन्छन्। त्यो ट्रिलियन चाहिँ उनीहरूको अझै बढ्छ, प्रडक्सन अझै बढ्छ र उनीहरूले आफ्नो छिमेकी राष्ट्रहरूलाई पनि कुनै किसिमको नराम्रो गरौँ भन्ने उनीहरूमा त्यो खालको देखिँदा पनि देखिँदैन एज अ साइन्टिस्टको नजरले है। त्यस्तै गरेर अब what can we learn from the Chinese the development भन्दाखेरि चाहिँ म अहिले के भन्छु त भन्दाखेरि यो मेरो यहाँ रहेन रहेछ आइडिया होइन, प्लानलाई चाहिँ एक्सनमा जाने अनि आइडिया चेन्जेस इन्टु रियालिटी। त्यस्तै गरेर अब why the world care about the China's 5 years plan भन्दाखेरि त to offer the clarity, direction and a framework होइन, to identify way to invest, innovate and build a future. कस्तो खालको फ्युचर त होइन? अहिले हामी भन्ने हो भने हामी अहिले एकदमै बिचको स्थितिमा छौँ। कता वार सुनेको छ, कता के सुनेको छ। हामीहरू साँच्चै भन्यो भने 2 दिन मात्रै पेट्रोल पाएन भने हाम्रो गाडीहरू चल्दैनन्, ग्यास पाएनन् भने हाम्रो भान्सामा भात पाक्दैन। हामी साँच्चै भन्यो भने एकदमै निरीह प्राणीहरू जस्तो लाग्छ हामी नेपालीहरू। साँच्चै भन्यो भने हामीहरू अहिलेसम्म त अलिअलि खान पाएका छौँ, गफ गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, तर हामीहरू साँच्चैका निरीह छौँ। हाम्रा केही उद्योग पनि छैन। कोभिड भएको बेलामा देखिहाल्नुभयो, हामीलाई हाम्रा कार्यक्रमहरू गर्दाखेरि, हाम्रा निर्णयहरू गर्दाखेरि महिनौँ लाग्छ, एउटा टिप्पणी यताबाट उता घुम्छन्। उनीहरूले कोभिड भएको बेलामा 5 दिनमा कस्तो ठुलो हस्पिटल बनाइदिए। हामी अहिले प्लानका कुरा गर्छौँ होइन। हुन त सपना देख्नुपर्छ, नयाँ सरकार बनेको छ, त्यो नयाँ सरकार बनेकोमा सबैजनाले राम्रा कुरालाई मात्र अगाडि बढाएर नराम्रो कुरालाई हामीले हात उठाउनुपर्छ, औँला देखाउनुपर्छ, तर आफ्नो काम कर्तव्यबाट चाहिँ पछाडि हट्नु हुँदैन क्या। जुनसुकै सरकार आओस् न, हामी काम गर्नुपर्छ। हामीले नगरेको भएर त हो नि यो बिग्रेको त्यो बिग्रेको भन्ने, हामी नै जान्छौँ त अरूलाई यो गरिदेऊ त्यो गरिदेऊ भनेर। हामी जस्ता मान्छेलाई उनीहरूले भन्नु पर्यो नि यो गरिदेऊ भनेर, तर हामीले आफ्नो कर्म गर्ने हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। फलको आशा हामीले कहिले पनि राख्नु हुँदैन होइन। हामीले आफ्नो काम गर्नुपर्छ भन्ने कुरा हो। मलाई अलिकति लागेको कुरा हाम्रा आशाहरू होइन? यो आशा हामीले निराशामा बदल्नु हुँदैन। हाम्रा अर्को पुस्तालाई चाहिँ हामीले यो देशमा बस्ने वातावरण बनाऊँ। अमेरिकामा छ, अस्ट्रेलियामा छ भनेर गौरव नगरौँ हामी। र यो एउटा कुरा छ, अहिले चाइनाले चाहिँ फर्स्ट पिएचडी चाहिँ अवार्ड गर्यो प्रडक्टको हिसाबले। हामी पेपर भन्छौँ, पब्लिकेसन भन्छौँ, अब प्रडक्टतिर जाउँ भनेर चाहिँ चाइनाले सुरु गरिसकेको छ कुराहरू। Why did China's grow so fast भन्दाखेरि हिजो मात्र एउटा फेसबुकमा देखेँ मैले, यो एउटा नानी चाहिँ यो गाउकाउ भन्ने चाइनाको चाहिँ एउटा युनिभर्सिटी इन्ट्री गर्दाखेरि उसले बनाएका नोटबुकहरू रहेछन्। त्यो नोटबुकको चाङमा उसले फोटो खिचेको राखेको रहेछ। मलाई एकदमै मन छोयो, त्यही भएर मैले यहाँ राखेँ। कति मेहनती हुन्छन् भन्ने कुराको चाहिँ एउटा इक्जाम्पल हो। China is the number 1 economic power house of East Asia, त्यसै भएको छैन। Thank you so much. धेरै कुराहरू गऱ्यो होला, काहीँ केही गल्ती भएको छ भने माफ गरिदिनुहोस्। धन्यवाद।
हामी अब लगभग लगभग कार्यक्रमको अन्तिम चरणमै छौँ। अब डाक्टर सुरेन्द्र केसीलाई अगाडि बोलाएँ, वक्ताको लागि होइन। डाक्टर सुरेन्द्र केसीलाई आज उहाँ वक्ताको लागि होइन, सुरेन्द्र केसीलाई अगाडि बोलाएँ। हामीले सधैँभरि एउटा माला लगाइदिने गरेका छौँ। आज हामीले चाहिँ सुरेन्द्र केसीलाई भनेका छौँ, उहाँलाई माला लगाइदिनु लागि हाम्रो सचिवज्यू विष्णु दाई, रमेश खरेल सर, सर साहब सबैलाई अगाडि बोलाएँ। उहाँलाई हामी आज हाम्रो कार्यक्रममा नियमित सम्मान गर्ने बौद्धिक र कम्युनिस्ट पार्टीकै विषयमा पिएचडी पनि गर्नुभएको हुनाले र कम्युनिस्ट पार्टीकै विषय पनि भएको हुनाले उहाँलाई आज हामी माला लगाइदिँदैछौँ। के साथै साथै हाम्रो विष्णुहरि सरले चाहिँ एउटा किताब निकाल्नु भएको छ, यसको बारेमा उहाँले यो मालापछि उहाँले 2 मिनट बताउनुहुन्छ। ल ल आउनु ल तारा सर सहयोग गरिदिनु पऱ्यो। माला त्यहाँ खाम पनि थियो कता हो? त्यो हाम्रो 6:30 बजे चाहिँ खाना खोल्ने भएकोले हामीले अलिकति 5-10 मिनट टाइम किल गरेको हो, फेरि अन्यथा पनि नमान्नु होला। हामीसँग अरू 10 मिनट टाइम बाँकी छ। अब विष्णु दाईले एउटा किताब, यो चाहिँ अब हाम्रो कार्यक्रमभन्दा फरक, डाक्टर विष्णुहरि नेपालले एउटा किताब निकाल्नु भएको छ। यो किताबको बारेमा उहाँले बताउनुहुनेछ। त्यसपछि हाम्रो आजको सभापतिले यो समापन गर्नुहुनेछ अनि हामी ग्रुप फोटो खिच्छौँ, खाना खान जान्छौँ।
वास्तवमा अध्यक्षज्यू, यो मैले किताबको बारेमा भन्नुभन्दा पनि मैले त किताब तपाईँले यत्रो सधैँभरि गौरवपूर्ण एउटा अन्तर्राष्ट्रिय सम्बन्धको निमित्त हरेक महिना एउटा ठुलो राज्यले चाहिँ भनौँ न गर्न नसकेको कामहरू गरिराख्नु भएको छ। नेपाल चाइना सम्बन्धको मतलब चाहिँ यसलाई प्रवर्धन गरेर अगाडि बढाउनुको लागि हामीले मौका पाइरहेछौँ, जनताले यसको बारेमा सुन्ने मौका पाइरहेछ। मैले भर्खरै सानो एउटा सम्पादन गरेको किताब भएको र मैले तपाईँलाई प्रेजेन्ट गर्न खोजेको हो। वास्तवमा यो किताब चाहिँ नि Nepal's foreign policy at the contemporary world order भन्ने छ। यसमा हाम्रो डाक्टर विष्णुराज उप्रेतीजीको पनि एउटा च्याप्टर छ। मैले यसलाई चाहिँ अलिकति भनौँ न 2068 सालमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिमा विज्ञ सदस्यको रूपमा मतलब चाहिँ यो विदेश नीति मसौदा गर्ने मौका पाएको थिएँ। त्यसलाई चाहिँ युनानिमसली चाहिँ पार्लियामेन्टले पास गरेको थियो। त्यसलाई समावेश गरेर यो तयार गरेको हुनाले र आज तपाईँलाई सम्मान, तपाईँ हामीलाई सबैलाई सम्मान गर्नुहुन्छ। यो आजको भनौँ न विषयवस्तुसँग डाक्टर सीता ढुङ्गानाले र चाहिँ नि छोरी यो टिस्टा प्रसाई, म घटेकुलोमा तपाईँको बुवासँग 7 वर्ष बसेको थिएँ तपाईँलाई देख्दाखेरि, र यो आज विषयवस्तुसँग मिल्ने मतलब चाहिँ नि कार्यपत्र पेस गर्नुभएकोमा अस्तिको लागि मैले समालोचना गरेका थिएँ। आज अध्यक्षलाई पनि धन्यवाद छ एक्सलेन्ट कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि। र चाहिँ नि हाम्रो एकजना अब कार्यपत्र विशेषज्ञको लगायत एउटा सानो मूल्याङ्कन पनि मलाई अध्यक्षले भन्नुभयो हुनाले एक वाक्यमा हामीसँग समय छैन। र चाहिँ नि अनुभव यो नेपालको र चिनको दौत्य सम्बन्धमा चाहिँ नि यसको प्रभाव र हाम्रो युवामा चाहिँ मेरो छोरीको साथी हो, तपाईँ बच्चैमा खेल्नुहुन्थ्यो घटेकुलोमा, म 7 वर्ष त्यहाँ थिएँ, तपाईँले मलाई सम्झिनुहुन्न होला।
त्यसैले चाहिँ नि अब यो दुईजना आज ढुङ्गानाजीको त टु the point मतलब चाहिँ तपाईँलाई चाहिँ यो कार्यपत्रको चाहिँ आएको हुनाले म तपाईँहरू दुवैजना युवा चाहिँ नि व्यक्तित्वहरूलाई धन्यवाद अर्पण गर्न चाहन्छु र म तपाईँलाई
यो किताब पाइएको छ। आशा छ पूर्व राजदूत विद्वान डाक्टर विष्णुहरि नेपालले चाँडै एउटा किताब निकाल्नुहुनेछ र हामी यसै गरी यहाँ रिबन काट्नेछौँ, उहाँको किताबको बारेमा गर्नेछौँ। हामीले यो आशा लिएका छौँ। उहाँले वचन पनि दिनुभएको छ किताब लेख्छु भनेर, त्यसको प्रकाशन हामी फ्रेन्ड अफ the क्लाउडले गरिदिने नै छौँ। अब यो कार्यक्रमलाई धन्यवाद दिएर समापन गर्ने, त्यसपछि ग्रुप फोटो खिचेर हामी यता चाहिँ स्न्याक्स, तल डिनर सँगसँगै खुलेको छ। यो जानकारी पनि गराएँ। पहिला यो समापन एकदम छोटो 1 मिनटभित्र।
धन्यवाद छ। यो फ्रेन्ड्स अफ अन्डर क्लाउडका सभापतिज्यू स्वर्गीय उप्रेतीज्यूलाई म चाहिँ यो संस्थाको ज्येष्ठ सदस्यको नाताले आज यो सभाको सभा अध्यक्षता गर्ने सुअवसर पाएँ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। र विशेष त आजको यो कार्यक्रममा हाम्रो डाक्टर सीता ढुङ्गेलज्यू, ढुङ्गानाज्यू र टिस्टा प्रसाईज्यूको विशेष यो ज्ञानवर्धक नेपाल चाइना र चाइनाले विकास गरेको बारेका धेरै कुराहरू हामीले थाहा पायौँ, सुन्ने जान्ने अवसर पायौँ। र यहाँ आज विशेष विशिष्ट व्यक्तित्वहरूको यहाँ समुपस्थिति पनि छ। र आज हाम्रो डाक्टर साहब उहाँले चाहिँ आज सम्मान पनि हुनुभएको छ। उहाँ चाहिँ विशेष त नियमित रूपमा हाम्रो यो कार्यक्रम अटुट रूपमा उहाँ उपस्थिति भएर हामीलाई उत्साह र ऊर्जा दिइरहनु भएको कारणले पनि उहाँलाई यो दुबोको मालासहित सम्मान गरियो। खाम चाहिँ यहीँ नखोल्नु होला, सोच्नु होला उहाँले फेरि चाइना जाने टिकट पो छ कि भन्ठान्नु होला है, के छ के छ है, यहाँ नखोल्नु होला। र अब तपाईँहरू यहाँ आइदिनु भयो, धैर्यतापूर्वक हाम्रो यो कार्यक्रममा बसिदिनु भयो र निरन्तर रूपमा हाम्रा यस्ता कार्यक्रम नेपाल चाइना विषयका यस्ता धेरै कार्यक्रमहरू हाम्रो नियमित रूपमा भइ नै रहन्छ। तपाईँहरूको उपस्थितिको आशा राख्दै आजको कार्यक्रमको यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु।
Extreme Energy Drink.